बनाएको छैन, अब स्टिकर बनाउनु पर्ने। यसमै राखिदियो भने मूल्यवान लोगो
कस्तो भन्दा नि ब्रान्ड बेच्ने हो कि।
यसमा चाहिँ मूल्यवान लोगो राख्नु। यहाँ अझै अरू पनि आउँदैछ। ए अरू आउँदैछ, हाम्रो मार्सेल आउँदैछ। ठिक छ, माथि पुगेर आउनु।
म आएन होइन। म चाहिँ हाम्रो
अझै आउँदैछन् रे म्याम त्यसपछि।
त्यो हाल्नु पनि
मैले चाहिँ अब यो कार्यक्रम औपचारिक रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु। यसको लागि सिमीकोट गाउँपालिकाका उपाध्यक्ष सुशीला।
जिल्ला गाउँपालिका हुम्लाको सिमकोट र खार्पुनाथबाट आमन्त्रित यो बसिराखेका छौँ र अध्यक्षजीको सहमतिले हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र गृह परियोजना यो जिल्लामा खास गरेर 22 नोभेम्बरदेखि यहाँ सहयोग र
फिनल्यान्ड।
यो तिनवटा संस्थाले जातीय निकायले हामीले जिआइजेडलाई सहयोग गरेको छ। र यो जिआइजेडबाट हामीले के भन्दाखेरि नेपाल सरकारसँग सहकार्य गरेर यहाँ स्थानीय सरकारसँग हामीले यहाँ काम गरिराखेका छौँ। र यो परियोजना 6वटा क्लस्टरमा छन् गृह जिआइजेडको। त्यसो 5वटा क्लस्टरमा जिआइजेडबाट आफैले सञ्चालन गरेको छ भने हुम्लामा खास गरेर सब कन्ट्र्याक्टर रूपमा आइकन हेरिटासले काम गरिराखेको छ। यो परियोजनाले खास गरेर दुईवटा, एउटा मुख्य उद्देश्य र दुईवटा विशेष उद्देश्यहरू राखेर यहाँ काम गर्दै आएको छन्। सुदूरपश्चिम तथा कर्णाली प्रदेशको जलवायु उद्यमशील तथा हरित आर्थिक वृद्धि प्रवर्धन गर्ने भन्ने यसको मुख्य उद्देश्य यहाँ लिएर आएको छ। र विशेष उद्देश्यको रूपमा दुईटा दिगो तथा जलवायु उद्यमशील कृषि पारिस्थितिकी प्रणालीमा आधारित मूल्य श्रृङ्खलामा संलग्न भएका घर परिवारको नाफामूलक सहभागितामा वृद्धि गर्ने। यसमा खास गरेर हामीले एक नम्बर भनेको यसले सुर्खेतलाई 1000 मिटरसम्मको उचाइमा हुनेलाई हामीले यसरी मूल्य श्रृङ्खलाका बालीहरू तोकिएको छ भनेपछि 2 नम्बर दैलेख 2000 मिटरसम्मको उचाइमा हुने बालीहरू के के हुन सक्छ भनेर र त्यसको कसरी हामीले बजारीकरण गर्न सक्छौँ भनेर तोकिएको छ भने 2000 भन्दा माथिको उचाइमा हुने जस्तो हुम्ला, यो तिनटै के भन्दा कर्णाली प्रदेशको। र यसरी के भन्दाखेरि हामीले हुम्लामा हेर्नु भन्दाखेरि ताजा तरकारी, आलु, स्याउ, रैथाने बाली र जडीबुटी, यसरी चारवटा प्राइमेरी भ्यालु चेनको रूपमा ताजा तरकारी। यहाँ हामी आएको बेलामा हेर्दाखेरि यहाँ त 400, 500, 600 रुपियाँ किलोसम्म तरकारी किनेर हामी खाइयो। व्यवस्थापन भएको छ। अझै पनि उहाँसँग लाइसेन्स छैन वास्तवमा है, तर जे भए नि उहाँले सेवा दिइराख्नु भएको छ, त्यसलाई हामीले प्रमोसन गरिराखेका छौँ। नर्सरी, स्याउको नर्सरी जहिले पनि जुम्लामा निहित भइराख्ने कि जुम्लाबाट आएन भने यहाँ नहुने, उत्पादन हुने त नर्सरी त्यहाँबाट आउने कि सेफ्टी। अहिले हामीले 8वटा नर्सरीहरूले व्यवस्थापन गरेका छौँ र त्यस्तै स्याउको फार्महरूलाई पनि हामीले उत्पादक सहयोग गरेका छौँ भने उत्पादक र कृषकहरूलाई यो जिल्लामा रैथाने बाली हामीले अलिकति काम गरेका छौँ भनेपछि रैथाने बालीमा प्रदेश सरकारले ढुवानीमा पैसा दिएको छ भने, उत्पादनमा ग्रेप प्रोजेक्टलाई सहयोग गरेको छ भने गाउँपालिकाले त्यसको म्यानेजमेन्ट पुरा गरेर त्यस्तै यहाँ खास संस्थाले अब यहाँ खास गरेर सबैलाई स्थानीय कृषकहरूले उत्पादन गर्दै आएका रैथाने बालीको उत्पादन प्रणालीसँग परिचित गराउने र यसको र त्यस्तै विश्लेषणात्मक सत्र स्थानीय कृषकहरूका अनुभव र उनीहरूको भोगेका समस्याहरूको बारेमा चर्चा हामी गर्छौँ। खास संस्थाको सहकार्यमा, गाउँपालिकाको सहकार्यमा 80,000को यसपालि गौँ पछि केही हामीले प्रतिबद्धताहरूमा हामीले सहमत जनाउनेछौँ। हामी उत्पादक र निजी क्षेत्रका र स्रोवापत अनुदानको व्यवस्था रैथाने बालीको लागि कोदो दिवस लास्ट इयर यहाँ हुम्लामा मनाएका थियौँ हामी।
सबैको लागि
त्यतिखेर हाम्रो रैथाने बालीहरूको परिकार बनाएर यहाँ हामीले त्यसलाई टेस्ट गर्न लगाउने विभिन्न किसिमको परिकार। र यहाँ भनेकै अगाडि पोखराबाट हामीले प्राविधिक मगाएर यहाँ केक बनाउने, बिस्कुट बनाउने यो कोदोका, त्यो के भन्दाखेरि विभिन्न प्याकिङ भएर पनि बजारमा आइराखेको छ अहिले। र यो पनि कतिपय यहाँ उत्पादन भएको र यी सबै काम गर्नको लागि हामीले यहाँ प्लानिङ गरेका छौँ। ल्याएर र यो हाम्रो यहाँ कोसेली घरहरू छन्, कोसेली घरमा बसिकन बिक्री र यसरी फिल्डबाट ल्याइसकेका चिजलाई पहिला कसरी निफल्ने, के गर्ने र यति मात्रै गर्ने। यसको लागि यो राजस्थान कान्तिपुरमा आएको नि यो ए गोर्खापथमा यो प्रकाशन।
किसान दाजुभाइहरूलाई म मुकुन्द भगाएर एउटा चाहिँ उद्यमीको तर्फबाट सबलाई चाहिँ नमस्कार भन्न चाहन्छु। यो रैथाने बालीको बजारीकरण विस्तारको लागि चाहिँ तपाईँको ग्रेप प्रोजेक्टलाई पनि धन्यवाद दिन्छु। हामीसँग भएका उत्पादनहरू अब हामीले त धेरै कुरा चाहिँ दुःख गऱ्यौँ, अब आउने पछिल्लो पुस्ताले चाहिँ दुःख नगरी सजिलो तरिकाले कुनै पनि व्यवसाय सञ्चालन गरोस् भन्ने कुरा चाहिँ हामीहरूको चाहिँ आशा छ। जुन अहिले म एउटा चाहिँ उद्यमी पनि हो, कृषक पनि हो, प्लस अरू सबले पढेर जागिर खानुपर्छ भन्ने लागि म चाहिँ हाम्रा उत्पादनहरूलाई कसरी चाहिँ उत्पादन गरेर बजारीकरण गर्नुपर्छ भन्नेतिर लागेँ। लागिसकेपछि मेरो आफ्नै उद्योग छ, सुवर्ण सिमीकोट खाद्य उद्योग छ। मेरो उद्योग चाहिँ अहिले मैले 2066 साल माघ 13 गतेबाट सञ्चालन गरेको हो। करिब करिब अब तन्नेरी हुन लागिसक्यो, बजार पाएको छैन। अब 15 देखि 16 वर्ष लागिसक्यो। अब हामीले हाम्रा उद्योगमा चाहिँ स्थानीय अर्ग्यानिक त अटोमेटिक नै अर्ग्यानिक भइहाल्यो, रैथाने वस्तुहरू हामी प्रशोधन गर्छौँ। हामीसँग भएका पहिलो कुरा हामी चिनुको चामल चाहिँ प्रशोधन गर्छौँ, कागुनुको चामल, फापरको पिठो, कोदोको पिठो, खाँबुको तेल, चुलीको तेल, सिमी, तपाईँको ओखरको तेल, ढटेरको तेल, जौको सातुहरू हामी चाहिँ किसानबाट उत्पादन गरेका खाद्य वस्तुहरू ल्याएर हाम्रो उद्योगमा हामी प्रशोधन गर्छौँ। त्यो प्रशोधन गरेका वस्तुहरू फेरि हामी परिकार बनाउँछौँ। फेरि यही चिनुको चाहिँ हामी बिस्कुट बनाउँछौँ, सिस्नुको चाउचाउ बनाउँछौँ, यो जौको हर्लिक्स बनाउँछौँ हामीहरू, यो खाँबुको तेल, चुलीको तेलमा हामी क्रिम बनाउँछौँ, यही तपाईँको बनाउँछौँ हामीहरू। अब त्योभन्दा पहिला मैले एउटा हजुरलाई कुरा गरेँ। अब यत्रो चाहिँ अब ग्रेप प्रोजेक्टले चाहिँ बजारीकरणको बारेमा चाहिँ मान्छेहरू सबजना सङ्घ संस्थाबाट तपाईँको व्यवसायबाट चाहिँ ल्याएछन्, तर एउटा चाहिँ छुट्याएन जस्तो लाग्यो खाद्य गुणस्तरबाट। खाद्य गुणस्तरको प्रतिनिधि वा चाहिँ कुनै पनि आइदिएको भए किसानहरू, यहाँका किसानहरू यति खुम्चिएर बसेका छन् कि हाम्रो सामान उत्पादन बजारसम्म पुर्याउनलाई हामीहरूलाई अनुज्ञा पत्रको आवश्यकता पर्छ। त्यसको लागि तपाईँहरूलाई एउटा चाहिँ अनुज्ञा हाम्रो प्रदेश सुर्खेत कार्यालयबाट ल्याइदिएको भए झनै यसमा चाहिँ सुनमा सुगन्ध बेटर हुन्थ्यो जस्तो लाग्छ। त्यसपछि तपाईँहरूको एउटा नापतोल विभाग, अहिलेसम्म हामी एउटा व्यवसाय सञ्चालन गरेका छौँ। हेर्नुहोस्, अब म त व्यवसाय सञ्चालन गरेको सोचेँ, गत वर्ष म चाहिँ एउटा मन्त्रालयमा गएको थिएँ तालिम दिन, खास लिने भनेर गएको थिएँ, कृषि विकास कार्यालय पठायो, त्यहाँ चाहिँ तालिम दिने अवसर पाएँ कि 10 जिल्लाका साथीहरूलाई यो बिस्कुट, मिठाई, तपाईँको सबै स्थानीय रैथाने वस्तुहरूबाट बनाउने परिकार सम्बन्धी तालिम दिने अवसर पायो। त्यहाँ नजिक मैले भनेको थिएँ, त्यहाँ नजिक नापतोलबाट पनि आइदिएको भए झनै राम्रो हुने थियो।
अब के हुँदो रहेछ भने हामीले गरेको उत्पादन चिजहरू नापतोलमा पनि दर्ता हुनुपर्ने रहेछ। त्यो साथीहरूसँगै ल्याइदिएको भए हाम्रा यहाँ दाजुभाइ किसानहरूले पनि प्रष्ट छर्लङ्ग थाहा पाउँथ्यो होला नापतोल गुणस्तरबाट पनि। अब नापतोल गुणस्तर कुनै पनि चिज उत्पादन गर्यो भने अब चिनो त किसानबाट लिन्छौँ हामीहरू, फापर त लिन्छौँ, प्रशोधन गरिसकेपछि त्यो कति महिनासम्म उपभोग गर्ने त, कति महिनासम्म बेच्ने भन्ने कुरा चाहिँ खाद्य गुणस्तरका सरहरू आइदिए भए त हामीले पनि छर्लङ्ग हुन्थ्यो, प्रष्ट हुन्थ्यो भन्ने लाग्छ। अनि हाम्रा किसान दाजुभाइले उत्पादन गरेका वस्तुहरू धेरै छन्। पहिला बाटोको पहुँच पुगेको थिएन, हामीलाई लिन गाह्रो थियो। प्लेनमा भन्नलाई पनि हेर्नु तपाईँको पहिला चाहिँ 70 रुपियाँ किलोमा लिन्थ्यौँ, यहाँबाट सामान तल लिने बित्तिकै काठमाडौँ पहुँच पुर्याउनलाई हामीले कस्ट महँगो पर्थ्यो र हाम्रो सामान सजिलो तरिकाले बिक्री हुँदैन थियो। नहुँदा नहुँदै पनि हामीहरू यहाँबाट सामानहरूलाई चाहिँ हाम्रो एक दिन अवसर आउँछ है, बाटो बन्दैछ भनेर हामी नेपाल सरकारले संस्था कामदारहरू जुन सुपले बतायो भने हामीसँग चाहिँ चामलहरू प्रशोधन गरिसकेपछि हामीसँग केलाउने साधन हुम्लामा ल्याउन धेरै गाह्रो थियो। एउटा सामान एउटा मेसिन ल्याउनले हुम्लामा 250 रुपियाँ किलो हुन्थ्यो, त्यही पनि टोपी निकालेर खुट्टा समेत ढोक गर्नुपर्ने अवस्था थियो पहिला। अहिलेका जो जति किसान दाजुभाइहरूले अब हामी चाहिँ अब खेतीपाती गर्छु, आफै उत्पादन गरेर बजारी गर्छौँ, धेरै सजिलो छ। हेर्नुहोस् अहिले त अब कति ट्रक स्याउ गयो भन्छन्, अब स्याउजुङको सरहरूले भन्नु होला। हाम्रो गाउँपालिकाले पनि गत वर्ष हेर्नुहोस्, गत वर्ष गाउँपालिकाले चिनो र कागुनो नेपाल खाद्य संस्थान नेपाल सरकारको सँग सम्झौता गर्दाखेरि यहाँका लमसम 400-500 किसानले चाहिँ रोजगार पाए।
उहाँको प्र्याक्टिसमा।
किसानले उत्पादन गरेका सामानहरू गाउँपालिकाले लगिदियो, सुलीको तेल बनायो, खाबुको तेल बनायो, फापरको पिठो बनायो, बिस्कुट बनायो, चाउचाउ बनायो। बाहिरबाट आउने सामानको चाहिँ किसानले किनेर खाने, यताको लोकल नखाने हेबिट चाहिँ फुड हेबिट चेन्ज गर्न चाहिँ धेरै गाह्रो भयो कि। तलको चाहिँ तपाईँको चाहिँ बिस्कुट एक्सपायर कहिले हो थाहा छैन, हाम्रो एक्सपायर 9 महिनासम्म टिक्छ भने पनि हामी खान मान्दैन, तर तिनको भन्दा हामीले क्वालिटी निकाल्दा पनि यहाँ चाहिँ परिवर्तन गर्न चाहिँ अब बिस्तारै चेन्ज हुँदैछ। अब यहाँ चाहिँ तपाईँको स्याउ त्यत्तिकै छ सम्भावना, त्यत्तिकै तपाईँको यहाँ चाहिँ तपाईँको ओखर छ। मैले त अघि कुरा गरेँ हामी सरहरूसँग, अब हुम्लामा त स्याउ ओखर लाउने किसानहरू पनि छुट्टै हुन्छन्। 500वटा खाऊ, 500वटा चुली, 500वटा ढटेलो लायो भने केही गर्नु नपर्ने, घरै बस्यो भने तपाईँको चाहिँ पैसा चाहिँ घरभित्र आउने चाहिँ। अस्ति भर्खर मेरो महसुस, भर्खर अस्ति म तपाईँको चाइना जाँदाखेरि मैले मेरो उद्योग त्यहाँ सम्झौता भएको छ, हाम्रो सामान पनि लग्यो। हामीलाई काठमाडौँ लिन गाह्रो छ हेर्नुहोस्, पोखरा लिन गाह्रो छ, चितवन लिन गाह्रो छ, तर हामीलाई चाइना लिन सजिलो भयो कि। मैले धेरैलाई नै सोधेँ, अब पैँचोको सर आउनुभएको रहेछ, एक पोखराबाट अनलाइनका धेरै साथीहरूसँग कुरा गरेँ कि हाम्रो सामान लगिदिनुहोस्, हाम्रो सामान हामीसँग त हामी तपाईँहरूले क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गर्दैनौँ, तर तपाईँलाई हामी राम्रो निकालिदिन्छौँ, गुणस्तर चेक गरेर दिन्छौँ, र तपाईँहरू हाम्रो लगिदिनुहोस् भनेर मैले पहिला पैँचोको सरलाई पनि कल गरेको थिएँ। त्यसपछि काठमाडौँमा धेरैले सहकारीले गरेको थिएँ, तर हुम्लाको सामान लिन चाहिँ अनकानी भन्नुभयो कि जब खाद्य लिइसकेपछि गाउँपालिका सिमकोट गाउँपालिकाले चाहिँ बजारीकरणको व्यवस्थापन गरिसकेपछि अहिले हुम्लाको कुरा चाहिँ मार्केट आएको हो, नत्र लिन आनाकानी धेरै गरेको। त्यो गर्दा पनि हामी डराएन हेर्नुहोस्, हामी त मजाले यहाँबाट पुस गर्थ्यौँ, यहाँबाट सामान तल पठाउँथ्यौँ, आफ्नै प्याकेजिङ लेबलिङ बजारको जस्तो आउँछ त्योभन्दा पनि हाई। बाजुरा जुम्ला मुगु चाहिँ कर्णालीका 10 जिल्लाका आलु काठमाडौँ पोखरामा चाहिँ तपाईँको 30-35 रुपियाँ केजी हुन्छ भने यहाँ त 150 रुपियाँ किलो छ सिमीकोटमा। योभन्दा अलिक टाढा त कुरै नगरौँ, अलिकता हाई रेट नै छ। त्यो भइसकेपछि हाम्रो मन्त्रालयबाट पनि क्वारेन्टाइनको व्यवस्थाको लागि चाहिँ म अनुरोध गर्छु र हाम्रो किसान दाजुभाइले उत्पादन गरेका अब को कति हामीहरूको चाहिँ हुम्लाको किसानहरूको र उद्यमीहरूको चाहिँ हजुरहरूसँग महसुस भयो भने हामी तयार छौँ। तपाईँहरूलाई हामीहरूलाई हाम्रो महसुस परेको खण्डमा हामी तपाईँहरूको जतिखेर पनि हाजिर छौँ सामान दिनको लागि। हामीसँग अब करिब करिब 15-20 वर्ष भइसक्यो यसैमा काम गरेको। अब हामीहरूसँग चाहिँ तपाईँको चाहिँ उत्पादनहरू हामीसँग टन्नै छन्। म कैलालीको सर आउनुभएको रहेछ, मैले अस्ति चाइनामा पठाउने मैले कैलालीबाट ल्याएको। अब त्यो किसानको हुन् मलाई थाहा छैन, उद्यमीको हुन् मलाई थाहा छैन, उहाँले पठाइदिनु, मैले माथि पठाइदिएँ। यहाँ म चाहिँ कैलालीको म दाल चाहिँ मैले बर्दियाको पठाइदिएको। हाम्रो यहाँ चाहिँ मलका हुँदैन, अब हामीसँग यहाँ चाहिँ रातो दाल हुँदैन, हामीले त्यताबाट ल्याएर पठाइदिएको। अनि यो काठमाडौँबाट तपाईँको यता यो उहाँको त्यहाँ एउटा रातको चामल पाउँदो रहेछ, त्यो अब त्यो के भन्छ पहिला राजाले खाने भन्ने चामल रहेछ, बाहिर निकाल्यो भने अब काठमाडौँबाट आउनुभएको छ, तपाईँहरू चाहिँ अब विभिन्न जिल्लाबाट आउनुभएको छ। हाम्रा यिनीहरू हुम्लामा यस्तो हुँदो छ है भन्ने कुराको चाहिँ समाचार लगिदिनु होला। कुनै बाटोमा बाटो व्यवधान अवरोध भयो भने पनि खण्डमा पनि हुम्लामा त्यो कुरा नेगेटिभ समाचार चाहिँ नलगिदिनु होला। योभन्दा पहिला धेरै जसो नेगेटिभ समाचार मात्रै गएको छन् कि यताबाट, त्यो चाहिँ नलगिदिनु भन्दै मेरो भनाइ राख्छु। धन्यवाद।
हामी नेपाल सरकारको नीतिलाई नै कार्यान्वयन गर्छौँ र मैले चाहिँ स्थानीय रैथाने बालीको बारेमा बोल्छु। र हामीले चाहिँ दुई आर्थिक वर्षको लागि 78-79बाट हामीले यहाँ सिमीकोट गाउँपालिकासँग सम्झौता गरेर कार्य गर्न थालेका छौँ। र हामीले पहिलो आर्थिक वर्षमा चाहिँ 72 क्विन्टल चाहिँ यहाँको स्थानीय रैथाने बाली काठमाडौँ पुर्याएको थियौँ र त्यति बेला एकदमै ठुलो डिमान्ड भयो थियो। र हामीले चाहिँ यहाँ चिनो कागुनो चाहिँ फुड मात्रै नभएर यसलाई चाहिँ सुपर फुड भन्दो रहेछ, अन्य कन्ट्रीहरूमा सुपर फुड होइन। अनि यसको चाहिँ बजारीकरण एकदम राम्रो रहेछ। र हामीले काठमाडौँ पुर्याइसकेपछि अघि अघि आएको थियो बालेन शाहको, अनि काठमाडौँ महानगरपालिकाले हप्ताको एक दिन चाहिँ दिवा खाजा कार्यक्रममा चिनो र कागुनोलाई चाहिँ राख्ने भनेको पछि हामीले पुर्याउन सकेनौँ, किनभने हामीले त्यति लगिसकेपछि फेरि हाम्रो उत्पादनले त्यति धेरै पुगेन र बिचमा हाम्रो यो चेन चाहिँ ब्रेक भयो। र हामीले दोस्रो फेरि अर्को वर्ष चाहिँ हामीले गत हालमा चाहिँ 284.10 क्विन्टल चाहिँ हामीले यहाँबाट काठमाडौँ पुर्यायौँ। र त्यो चाहिँ काठमाडौँ पुग्यो कि फेरि एकदम छिटो सेल्स हुन्छ, त्यो चाहिँ त्यहाँ राख्नै गोदाममा चाहिँ रहनै पाउँदैन कि, एकदम डिमान्ड बढी छ। र यहाँका उत्पादन चाहिँ पहिला वर्षभन्दा दोस्रो वर्ष बढ्यो, तर यो वर्ष अलि हामी हाम्रो त्यो कोदो कार्यक्रमका मन्त्रीज्यू पनि आउनुभएको थियो, अनि उहाँसित कुरा गऱ्यौँ। त्यसपछि गएर प्रदेश मन्त्रालयको सहयोगमा हाम्रो कर्णाली प्रादेशिक प्रदेशमा चाहिँ हाम्रो चाहिँ मिल पनि उत्पादन हुने भनेर कृषि मन्त्रालयबाट नै सायद सचिवलाई पनि थाहा छ होला, हाम्रो मिल चाहिँ विस्तृत रूपमा उत्पादन भएको छ यसको प्रशोधनको लागि। र कर्णालीका सबै जिल्लाहरूबाट स्थानीय रैथाने बालीहरू त्यहाँ लिने र त्यहाँ प्रशोधन गर्दा चाहिँ अलि बढी चाहिँ कस्तो भन्दा यो चिनो कागुनो बेस्ट फर 6 मन्थ होइन, 6 महिनाभन्दा बेसी चाहिँ यो प्रशोधन गरेर त्यो चाहिँ बनाइसकेपछि यसको आयु चाहिँ त्यति धेरै राम्रो हुँदो रहेछ होइन, धेरै लामो चाहिँ। तर त्यो ताजा चाहिँ जुन धान हुन्छ होइन, चिनो मात्रै राख्ने हो भने जति वर्ष पनि टिक्न सक्ने, तर त्यो प्रशोधन गरेर चामल बनाइसक्यो भने त्यति लामो समय चाहिँ रहँदैन भन्ने हुँदो रहेछ। त्यो भएको कारणले गर्दा अब यसलाई लार्ज स्केलमा कसरी गर्ने भनेर नेपाल सरकारले पनि अब चाहिँ यसलाई चाहिँ अलिक बढी फोकस गरेको छ। र गत आएको बजेटमा नै चाहिँ हाम्रो खाद्य तथा व्यापार कम्पनी लिमिटेडले यो कार्य गर्ने भनेर चाहिँ बजेट वक्तव्यमा नै आएको थियो। र यसको मार्केट चाहिँ एकदम राम्रो छ। अनि यो के रहेछ भने हाम्रो चितवन क्यान्सर हस्पिटलको छेउछाउमा त्यहाँ डक्टरहरूले पनि सिफारिस के गर्नुहुँदो रहेछ भने अनि यो क्यान्सर भएको व्यक्तिहरूलाई चिनो र कागुनोको भात खाँदा यो चाहिँ अलिक त्यो फैलिन कम हुन्छ र यसलाई चाहिँ नियन्त्रण गर्दो रहेछ होइन। चिनो र कागुनोको यो चाहिँ बहुत राम्रो पोजिटिभ पोइन्ट चाहिँ रहेछ। अनि त्यो डक्टर साहबहरूले नै चाहिँ अनि तपाईँ चाहिँ क्यान्सर भएको व्यक्तिहरूलाई यो चाहिँ चिनो र कागुनोको भात खानुहोस् त यसलाई मात्रै खाना खानुहोस् भनेर अहिले चाहिँ सिफारिस गर्नुहुँदैछ। अनि चितवनमा एकदम ठुलो चाहिँ यसको माग चाहिँ बढे अवस्था छ। र हामीले चाहिँ दुई आर्थिक वर्ष भने यो आर्थिक वर्षमा नै हामी गर्छौँ र यहाँ आएर सबैले यसलाई चाहिँ एकदमै ध्यान दिएर यसमाथि चासो राख्नुभयो, त्यसको लागि सम्पूर्णमा धन्यवाद पनि दिन चाहन्छु।
के भइदियो भने खरिद गाउँमा खरिद गर्दाखेरि धेरै चाहिन्छ भनेर हामीले परिणाम धेरै सङ्कलन गऱ्यौँ, तर गाउँका के अरे जति खरिद गरेको चाहिँ काउन्ने त जाँदै गएन। 28 क्विन्टल मैले ठेमै खरिद गरेँ, त्यो त पछि त्यसै थन्किया छ। चिनो पनि त्यति गएन, चिनो र हामीसँग मैले ठेबाट चाहिँ 79 क्विन्टल चिनो र 33 क्विन्टल चाहिँ सिमी मात्र पठाउन पाइयो, त्योभन्दा बढी पाइएन। अझ हामी त्यहाँको खरिद त धेरै सङ्कलन भएको थियो, त्यहाँ गाउँबाट गुनासो के आयो भनेदेखि तपाईँको खरिद चाहिँ गर्नुभयो तर हाम्रो त्यो खरिद गरेको सामान लिनु भएन भनेर अलिकति कृषकहरूबाट सानोतिनो गुनासो पनि आयो। र म के भन्दैछु भनेदेखि सुरुमै मैले चाहिँ यो रैथाने बाली खरिद गर्दाखेरि नै मैले गाउँपालिकासँग के सम्झौता गर्न खोजेँ भनेदेखि हामीले कतिको परिणाममा कुन बाली कति खरिद गर्ने त्यो सम्झौता पहिल्यै भइदिए भए हामीले ढुक्क हुन्थ्यो। एकचोटि हामीले खरिद गरिसके भए अब कति खरिद गर्ने हामीसँग त्यो नभएर खरिद गर्नुहोस् मात्र भन्ने कुरा आयो। अब खरिद अब धेरै गर्नुहोस् भन्ने हो, अब जति पाइन्छ त्यति गर्नुहोस् भनेर खरिद धेरै भयो, तर पछि खरिद गरेको वस्तुहरू चाहिँ कृषकहरूबाट हामीले चाहिँ त्यहाँबाट बिक्री गर्न नपाउँदा कृषकहरू अलिकति त्यहाँबाट गुनासो आएको चाहिँ छ। र अर्को कुरा भनेको जो खरिद गरेको कटेको वस्तु हामी चाहिँ त्यहाँका गाउँले कृषकहरू उनीहरूले आफूले उत्पादन गरेको बालीबाट हामीले अब चाहिँ यो बालीहरूले बजार पाउने भयो भनेर उनीहरूले उत्पादनमा प्रोत्साहन मिलेको छ। उनीहरू गत वर्षभन्दा अब आउँदो वर्षहरूमा उनीहरू यो उत्पादन गरे पनि अब खेर जाँदैन है। अब हामी जति उत्पादन गरे पनि हाम्रो पालिका मार्फत अरू विभिन्न संस्था मार्फत खाद्य मार्फत चाहिँ जान्छ। अब यो वर्ष अब जाने हो कि नै भनेर तिनीहरू सोधिरहेछन्। अब त्यो त म आफैमा कन्फर्म छैन, मैले त अब सम्बन्धित निकायमा सोध्नुपर्छ, पालिकालाई, खाद्य संस्थालाई, विभिन्न सहयोग संस्थाहरूलाई। उनीहरूले खरिद गरे पनि गरिने अब छैन भनेदेखि त्यसको अवस्था म बुझेर मात्र गाउँमा खरिद गर्ने गर्छु भनेर उनीहरूलाई भने गत वर्ष खरिद धेरै गरे पनि अब पछि नलिने पो हो कि भनेर उनीहरूको चासो चिन्ताको कुरा पनि हो। र खरिद गरेका चाहिँ जो कृषकहरू तिनीहरूले चाहिँ यो वर्ष हामीले चिनो बेच्नेहरू, सिमी बेच्नेहरूले विशेष गरी उनीहरू खुसी भए, हामीले उत्पादन गर्यो, लिइदियो, खपत।
स्थानीय पनि भएको हिसाबमा चाहिँ हामीले रैथाने बालीलाई कसरी बजारीकरण गऱ्यौँ र के छ अवस्था भन्ने बारेमा चाहिँ मैले जानकारी गराउँदा हजुरहरूमा खुसी पनि छु। विशेष गरी हामीले यो रैथाने बाली 2078-79 सालदेखि नै हामीले सुरुवात गरेका हौँ। यो चाहिँ रैथाने बालीको प्रवर्धन अन्तर्गत चाहिँ हाम्रो यो सङ्घीय सरकारबाट हाम्रो कृषि विकास मन्त्रालयबाट चाहिँ यो अनुदान पनि आउँछ। त्यसले गर्दाखेरि हामीले सुरुमा चाहिँ पाइलट उसको फेजमा चाहिँ हामीले लर्निङ फेजमा चाहिँ हामीले सुरुमा वडा नम्बर 8 सिमकोट गाउँपालिकाको वडा नम्बर 8 मा चाहिँ रैथाने बालीको खेती प्रवर्धन गर्ने भन्ने हिसाबमा चाहिँ हामीले त्यहाँ चाहिँ ब्लकको हिसाबमा चाहिँ वडा नम्बर 8 लाई चाहिँ छनौट गरेका थियौँ। अब त्यहाँ चाहिँ विशेष गरी हामीले कागुनोको चाहिँ पकेट क्षेत्र विस्तार गर्ने, कागुनो चाहिँ लोप हुँदै गइरहेछ होइन, हाम्रो कागुनो चाहिँ लोप हुँदै गइरहेछ र यसको चाहिँ बजारमा चाहिँ उच्च माग छ। अब यो हामीले के अरे पौष्टिकताको हिसाबले हेर्ने हो भने पनि हामीले चामलमा जम्मा 5.4% प्रोटिन पाउँछौँ भने हामीले कागुनोमा चाहिँ 12.3% चाहिँ हाम्रो प्रोटिन हुन्छ। भनेको हाम्रो प्रोटिनको सोर्स पनि त धेरै छ, भनेको थोरै मात्रामा उपभोग गरे पनि त्यसले चाहिँ स्वास्थ्यका लागि फाइदाजनक छ यो होइन। हाम्रो चाहिँ स्वास्थ्य बनाउनका निम्ति, रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनका लागि र विभिन्न रोगसँग जुधिरहेका हाम्रा जुन दाजुभाइहरू हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्यका लागि पनि यो एकदम उपयुक्त छ भन्ने हिसाबमा चाहिँ यसलाई चाहिँ हामीले यसको खेती चाहिँ वृद्धि गर्नका लागि वडा नम्बर 8 मा चाहिँ सञ्चालन गरेका थियौँ। त्यहाँबाट चाहिँ राम्रो उत्पादन भइसकेपछि अब यसको चाहिँ बजार खोज्नु पर्यो। किसानहरूले त उत्पादन त गरे, बिक्री हुँदैन भने उहाँहरूको समस्या छ। त्यो हिसाबमा चाहिँ हाम्रो राजनीति, हाम्रो अध्यक्षहरू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग चाहिँ सहकार्य गर्नुभयो। 1-2 वर्ष अगाडि सहकार्य गर्नुभयो। सहकार्य गरिसकेपछि हामीले कसरी लैजाने त, यसको मोडालिटी के हुने त, कसरी बजारीकरण गर्न सकिन्छ भन्ने कुरा त्यो हाम्रो छलफल हुँदै गर्दाखेरि यसमा चाहिँ हामीले के गर्यौँ भने सिमकोट गाउँपालिकाले चाहिँ किसानहरूको वस्तु चाहिँ खरिद गर्ने, त्यसमा चाहिँ हामी किसानहरूलाई चाहिँ उत्पादनमा प्रोत्साहन गर्ने। सिमीको उत्पादन अलिकति कम छ र बजारमा उच्च माग छ यसको। त्यो हिसाबमा चाहिँ हामीले सुरुको वर्षमा चाहिँ हाम्रो गत आर्थिक वर्षभन्दा पनि हाम्रो 79-80 आर्थिक साल, आर्थिक वर्ष 79-80 सालमा चाहिँ हाम्रो यो प्रमुख जिल्ला अधिकारीको उसमा चाहिँ के अरे हामीले जिल्लाको मूल्य निर्धारण गऱ्यौँ। यसको चाहिँ न्यूनतम मूल्य निर्धारण गऱ्यौँ। यसमा चाहिँ सिमीको न्यूनतम मूल्य निर्धारण चाहिँ के गर्यौँ भने 150 पनि हामीले प्रति किलो 10 रुपियाँ, अब यो हाम्रो सङ्घको नर्म्स पनि त्यही हिसाबमा चाहिँ हामीले त्यसलाई चाहिँ उत्पादनमा प्रोत्साहन गर्ने भनेर चाहिँ प्रति किलो 10 रुपियाँको दरले चाहिँ हामीले प्रोत्साहन गऱ्यौँ। त्यो गर्दाखेरि सुरुको वर्षमा खाद्यको व्यवस्थापक सरले पनि भन्नुभयो, उहाँले पनि के भन्नुभयो भने सुरुको वर्ष हाम्रो जमिन होइन, हामी लर्निङ फेजमा थियौँ, किसानहरू हामीसँग कनेक्सन पनि भइसक्नु भएको थिएन होइन। उहाँहरूलाई हामीले अझै पनि उहाँहरूसँग अवेरनेस थिएन कि सिमकोट गाउँपालिकाले खरिद गर्छ, हाम्रो उत्पादन चाहिँ बिक्री हुन्छ भन्ने उहाँहरूसँग अझै पनि जनचेतना नपुगेको अवस्थामा गत वर्ष हामीले यसलाई प्रचार प्रसारकोमा विभिन्न हामी प्रचार प्रसार गऱ्यौँ, रैथाने बाली खाद्य मेला प्रदर्शनी गऱ्यौँ होइन। विद्यालयमा चाहिँ विद्यालयका विद्यार्थीहरूलाई चाहिँ दिवा खाजामा चाहिँ यसलाई समावेश गऱ्यौँ। त्यसका साथसाथै अनि हामी विद्यालयका विद्यार्थीहरूलाई चाहिँ यो परिकार विविधीकरण सम्बन्धी तालिम, त्यसका साथसाथै परिकार विविधीकरण सम्बन्धी उहाँहरूलाई ट्रेनिङ दिइसकेपछि हाम्रो यो प्राविधिक धारका विद्यार्थीहरूलाई उहाँ मार्फत चाहिँ अलिकति प्रचार प्रसार भएर चाहिँ यो गत वर्ष चाहिँ हाम्रो उत्पादन चाहिँ धेरै नै हाम्रो एकीकृत हुन सक्यो। त्यसका लागि हामीले गत वर्ष 274 भन्नुहुन्छ, 284 क्विन्टल हाम्रो उत्पादन बाहिर गयो। त्यसकै हाम्रो सहकारीको सरले भन्नुभयो यहाँको उत्पादन चाहिँ हामीसँग किसानहरूसँग छ, तर अझै पनि हाम्रो मार्केटिङ हुन सकेको छैन। एउटै च्यानलले मात्र सबै त्यो किसानको चाहिँ उत्पादनलाई चाहिँ बजारीकरण गर्न नसकिएको अवस्था देखियो। यसलाई चाहिँ प्राइभेटाइजेसन चाहिँ कसरी गर्ने होइन, हाम्रो प्राइभेट सेक्टरलाई चाहिँ कसरी जोड्ने भन्ने चाहिँ आजको आवश्यकता हो भन्ने चाहिँ हामीले ठानेका छौँ। त्यसैले चाहिँ यो जिआइजेडलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। विभिन्न हाम्रो यो सङ्घ संस्थाहरू आउनु भएको छ होइन, उद्यमीहरू आउनु भएको छ, जसले चाहिँ यो रैथाने बालीको चाहिँ बजारीकरण गर्नुहुन्छ। त्यसले चाहिँ उहाँहरूसँग यो हाम्रो किसानहरूसँग, हाम्रो सहकारीहरूसँग, हाम्रा उद्यमीहरूसँग उहाँलाई जोड्ने अवसर जुटाइदिनु भएको छ। यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
छ, यसको पनि हामीले प्रवर्धन गर्नुपर्छ भनेर जुन देखाइदिनु भएकोमा हामीले आयोजकपट्टि मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हामी पैँचो पसल हामीले चाहिँ एउटा कस्तो मोडालिटीमा काम गर्छौँ भन्दाखेरि चाहिँ हामीले किसानलाई उत्पादन गर्न सिकाउँछौँ। सुरुमा त उसलाई किसान बनाउँछौँ हामीले, जुन एकदम नर्मल मान्छे हुन्छ, केही कृषिमा केही पनि गरेको हुँदैन, उसलाई चाहिँ कृषिका सम्भावनाहरू देखाएर हामीले चाहिँ फर्स्टमा उसलाई प्रिपेयर गर्छौँ, रेडी गर्छौँ, अब उसले कृषि गर्नुपर्छ भन्ने हिसाबले। त्यसपछि हामीले चाहिँ उसलाई कसरी कृषि गर्ने त भनेर हामीले उनलाई सहयोगहरू, अन्य सहयोगहरू पनि हामीले सङ्घ संस्थाहरूबाट फेरि जुटाइदिएर यदि उसले राम्रो गर्छ भने यो गर्छौँ। हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 1 लाखको बिना धितोमा भनेर हामीले लास्ट इयर एउटा काम गरेको थियौँ। त्यसमा चाहिँ सबैजनाले चाहिँ धेरै राम्रो गर्नुभयो, त्यो हिसाबले हामीले गर्छौँ। त्यसपछि जुन सङ्कलन हुन्छ, पोस्ट हार्भेस्टिङका कामहरू हुन्छन्, त्यो पनि हामीले उहाँहरूलाई गाइड गर्छौँ। एउटा गाउँबाट हामीले एउटा टोली नेता जस्तो बनाएर उसले चाहिँ सम्पूर्ण गाउँको चाहिँ सामानहरू चाहिँ सङ्कलन गर्ने र त्यसलाई चाहिँ हामीसम्म ल्याइ पुर्याउनको लागि उसले त्यहाँ एउटा भूमिका खेल्दछ। त्यसपछि हामीले त्यो सङ्कलन गरेपछि ढुवानी मार्फत लगेर चाहिँ हामीले फेरि बजारमा हामीले त्यसको बजारीकरण गर्छौँ, तरकारी नै, फ्रेस भेजिटेबल नै। यदि हामीले कुनै बेलामा चाहिँ एकदमै धेरै भोल्युममा चाहिँ तरकारीहरू आइरहेको बेलामा हुन्छ भने त्यसलाई फेरि हामीले प्रशोधन गरेर त्यसलाई, हाम्रो प्रडक्टहरू पनि धेरै छन्, त्यसलाई चाहिँ हामीले प्रशोधन गरेर फेरि अल ओभर नेपालभरि नै हामीले बजारीकरण गरेर यसरी हामीले कृषकहरूलाई चाहिँ कसरी डेभलप गर्ने, जुन बिग भोल्युममा काम गर्ने, जस्तै सरले अघि भन्नु उत्पादन हामीसँग छ, बजारीकरण गरिदिनु पऱ्यो भन्नुभयो। हामीले चाहिँ अहिले किसानलाई कसरी धेरैभन्दा धेरै उत्पादन गर्न सक्छन् त उनीहरूले भनेर बढी फोकस गरिरहेको छ। मैले केही बिजनेस मोडलको जुन मैले भनि पनि सकेँ, यसरी हामीले काम गर्छौँ भनेर यो अलिक मधुरो देखियो कि है। ल म यसलाई बन्दै गरिदिएँ, म तपाईँहरूसँग नर्मली नै कुरा गर्छु।
भन्यो।
यहाँको सन्दर्भमा जुन गर्नु पर्दाखेरि चाहिँ हामीले अहिलेसम्म यहाँ यतातिर ध्यान केन्द्रितै थिएनौँ। वास्तवमा भन्नुपर्दा चाहिँ सरले जुन भन्नुभयो पैँचोको सरहरूसँग हामीले कुरा गरेको थियौँ, खासै ध्यान दिनुभयो। हामीले वास्तवमै यहाँ ध्यान दिएको थिएनौँ, किनकि हामी अर्कै बालीको अर्कै क्षेत्रमा अर्कै किसानहरूको लागि भनेर धेरैभन्दा धेरै काम गरिरहेका छौँ। अहिले हामीले लगभग 50-60 करोडको हामीले क्यापिटल रेज गरेर फेरि हामी त्यसमै काम गर्न थालेको छौँ भने हाम्रो यतातिर त्यति ध्यान चाहिँ नपुगेको अवस्था चाहिँ राख्नुपर्छ र त्यसले हाम्रो पनि स्तर उन्नति हुँदै जान्छ भन्ने हिसाबले हेर्छौँ। यहाँ म यही 2-3 दिन मेरो पहिलो भ्रमण हो, कर्णाली जिल्लामै मेरो पहिलो भ्रमण हो। यहाँ चाहिँ म खासमा तपाईँहरूलाई कसरी सेवा दिन सकिन्छ भनेर भन्दा पनि चाहिँ यहाँ चाहिँ कस्ता किसिमका फिजिबिलिटीहरू हुन सक्छन्, के के हामीले गर्न सकिन्छ भनेर चाहिँ अवलोकनको लागि खासमा आएको। र यहाँ चाहिँ मेनली जुन सरले बाटो पनि भन्नुभयो, यहाँभन्दा चाइना चाहिँ बेच्न हामीलाई सजिलो पर्छ, हामीले चाइना बेची पनि रहेको छौँ भन्नुभयो। यो चाहिँ तपाईँहरूले धेरै नै मेहनत गरेर गरेको देखिन्छ। र यो अहिले जुन बाटो बनिसकेपछि जस्तै यहाँ सरहरू आउनुभएको छ, मुना कृषिबाट रैथानेबाट आउनुभएको छ होइन, उहाँहरूले यस्तो ठाउँलाई चाहिँ धेरै नै आफ्नो प्यारो बनाएर राख्नुहुन्छ। अब के अरे उहाँहरूले गरिरहेकै कामहरू पनि के हो भन्दाखेरि चाहिँ अहिलेसम्म चाहे अरू नै किसिमका बालीहरू होस् तर गरिरहेको चाहिँ सेम काम हो। जस्तै यहाँबाट उत्पादन भएका सामानहरू सङ्कलन गर्ने, त्यसपछि ढुवानीको जुन एउटा म्यानेजमेन्ट हुन्छ त्यसमा धेरै खर्च आउने गर्छ। वास्तवमा भन्नुपर्दा अरूले चाहिँ यहाँबाट 100 रुपियाँमा किन्यो, त्यसपछि उहाँलाई 500 रुपियाँमा बेचु भनेर जुन देखिन्छ, तर जुन ढुवानीको क्रममा हुने खर्चहरू चाहिँ एकदमै धेरै हुन्छ। जस्तै यहाँ सिमीको कुरा गरौँ, सिमी 200 रुपियाँ किलो भनेर म्याडमले भन्नुभएको थियो आज बिहान, 200 रुपियाँ किलो धेरै महँगो भयो भन्ने हिसाबले कुरा गर्नुभएको थियो। हामीले यदि त्यो 200 रुपियाँ किलो मा लगेर स्याम्पलिङको लागि लगेर उपभोक्ताले त्यसलाई रुचाइदिएर यदि उहाँहरूले 500 रुपियाँ किलोमा किन्नुभयो भने हामीले आफ्नो खर्च छुट्याएर यहाँ फेरि 300-400 किसानलाई दिनलाई हामीलाई केही फरक पर्दैन। हामी चाहिँ त्यो प्लेटफर्ममा जान चाहन्छौँ कि जुन बिजनेस मोडालिटी चाहिँ किसानले पनि कृषकहरूले पनि बुझेर हामीले
लोकराज सर हुनुहुन्छ, प्रकाश सर।
सुरुमै चाहिँ यति धेरै भाउ पारौँ भन्ने भन्दा पनि यो लङ टर्म चाहिँ कसरी जान्छ, लङ टर्ममा चाहिँ हामीले यहाँबाट कसरी बेच्न सकिन्छ भन्ने कुरालाई चाहिँ बढी प्राथमिकता दियौँ भने चाहिँ सायद सरहरूले जुन 10 वर्षदेखिबाट दुःख गरिराख्नु भएको छ, अबको 5 वर्षभित्रमै त्यो चाहिँ एकदमै राम्रो हुन सक्ने यहाँ चाहिँ देखिन्छ। हामीले तपाईँहरूको जुम्ला चाहिँ हामीलाई अलिकति बढी राम्रो हुने भएको भएर जुन हाम्रो गाडीहरू पनि त्यहाँ जाने गर्छ जुम्ला चाहिँ, त्यो जाने भएको भएर हामीले त्यहाँबाट फापर त्यसपछि स्याउ दुईवटा कुरालाई चाहिँ हामीले एकदम प्रमोट गरिरहेको छौँ बुटोलमा।
ड्राइभरको नाम के हो? ड्राइभरको त्यो मान्छे हो।
हाम्रो होटल पौवा भन्ने हाम्रो आफ्नै सिस्टर अर्गनाइजेसन हो।
अर्को त्यो महिलाको
हामीले त्यहाँ चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ जहिले पनि फापर रोटी गराउँछौँ। अनि त्यसपछि यो स्याउको पनि हामीले त्यहाँ चाहिँ विभिन्न भेराइटीहरू गराएर हामीले अहिले त्यसको पनि प्रमोसन गरिरहेको छौँ।
यी गइदिन्छु म।
भने हामीलाई हुम्ला पनि यति जुम्ला र हुम्ला हामीलाई त्यस्तो खासै फरक पर्दैन, तर के मात्रै फरक पर्यो भन्दाखेरि चाहिँ हामीले यहाँको बारेमा धेरै थाहा पाएनौँ र यहाँको जसले यहाँ बसेर चाहिँ प्रमोसन गर्नुपर्ने निकायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अझै बढी यसको प्रमोसन गर्नुभयो। जस्तै अघि भर्खर कुरा आयो, बालेन शाहले एउटा शब्द बोलेर एउटा प्रणाली मात्र बनाउँदाखेरि यहाँको धेरै सामानहरू बिक्री भयो। जस्तै 82 लाख भन्नुभयो होइन, त्यत्रो गयो भने त्यो त यहाँ भित्रियो होइन, त्यस्तो 10 गुणा बढी भित्रिन सक्ने सम्भावना चाहिँ मैले यहाँ देख्छु। त्यही भएर तपाईँहरूले यहाँको निकायहरूले चाहिँ कसरी हुन्छ यसलाई बढी प्रमोट गर्ने भन्ने हिसाबमा लाग्नु पर्यो। फेरि हामी पनि अब यो सँगसँगै यहाँ यो प्रोग्राम सँगै बित्तिकै हामी पनि बिस्तारै यतातिर चाहिँ अलिकति इन्क्लाइन भएर यहाँ यो यो सम्भावनाहरू रहेछ।
यिनीलाई पठाइदिउँ भनेको थिएँ,
अहिलेसम्म मैले जैतुनको तेल यसरी यहाँ हुन्छ भनेर देखेकै थिएन होइन, न कसैले देखाएको पनि थियो।
बिचरा यहाँ आएछ, खर्च निस्किनु राम्रो हुन्छ।
त्यही भएर यो किसिमको हामीले बालीहरूलाई चाहिँ एकदमै धेरै प्रमोसन गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। यति भन्दै म सबैजनाबाट बिदा भएँ।
ल्याइदिने एउटा अवसर दिनुभयो, यहाँहरूसँग साक्षात्कार गर्ने जुन एउटा मौका मिल्यो र यहाँहरूलाई नजिकैबाट हेर्न र हामीलाई पनि हाम्रो कुराहरू राख्ने जुन अवसर दिनुभयो, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी व्यापारी भन्दा पनि व्यवसायी हौँ भन्न रुचाउँछौँ हामी। त्यसो भएको हुनाले हामी यहाँहरूसँग, यहाँको उद्यमीहरूसँग, यहाँको किसानहरूसँग, यहाँको अथोरिटीहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ।
ठिक छ,
हामी प्रतिस्पर्धा सकारात्मक ढङ्गले गर्न चाहन्छौँ र सबैसँग मिलेर हामीले कृषि उपजहरूलाई व्यावसायिकीकरण गरेर एउटा राष्ट्रिय पुँजीको निर्माण गर्न चाहन्छौँ, जुन कृषिको उपजसँग यहाँको पुस्तौँदेखिको वर्षौँदेखिको जुन एउटा सांस्कृतिक सम्बन्ध, एउटा भूगोलको सम्बन्ध, यसलाई चाहिँ विस्तार गर्न चाहन्छौँ।
आइहाल्यो।
त्यो खानेकुरा समुदायहरू विश्वभर बस्छन्, त्यो समुदायहरू मार्फतबाट हामी चिनाउने प्रयास गर्छौँ र त्यसैको फलस्वरूप हामीले मुना कृषि लिमिटेड कम्पनी खोलेर मुना बजार भन्ने नामबाट हामीले चाहिँ व्यवसायहरू गरिरहेका छौँ। हजुरले यहाँनिर देख्नुभयो भने यो हाम्रो पसल यस्तो छ, यो पोखराको पसल हो र हाम्रो अहिलेसम्म 6वटा आउटलेट छ र नेपालमा उत्पादित सबै कृषि उपजहरूलाई हामीले अहिलेसम्म 62 जिल्लाबाट सङ्कलन गरेका छौँ र 2200 भन्दा बढी कृषि उपजहरूलाई एउटै थलोमा राखेर हामीले चाहिँ बेच्ने कामहरू गरेछौँ।
यो हो
त्यसैले हामीले सङ्कलन, प्रशोधन र बजारीकरण गर्छौँ। म यो भिडियो सुरु गर्नुभन्दा अगाडि म हजुरलाई के भन्न चाहन्छु भने, म लामो समयदेखि म विदेश बस्छु, बेल्जियम बस्छु र त्यहाँ बस्दाखेरि पनि नेपाललाई चिनाउनको लागि नेपाल महोत्सव यहाँहरूले देख्नु भएको छ, त्यो कुराहरू हामीले सुरुवात गऱ्यौँ।
यसलाई सेभ गर्नु, भिडियो सुरु भिडियो त्यो भिडियो
नेपाली रेस्टुरेन्टहरू छ त्यहाँनिर, त्यहाँ इन्डियन, पाकिस्तानी, बङ्गलादेशबाट पाइने दाल नेपाललाई चिनाउने प्रयासहरू गरेका छौँ।
हुन्छ।
त्यो ठाउँमा नेपालकै चिज राखेर बेच्न सकियो भने अझ त्यसले स्वाद पनि दिन सक्छ भन्ने खालको एउटा सपना भएर म नेपाल फर्केर 2018बाट 5-6 वर्ष भयो यो अभियानमा लागेका छौँ र एउटा व्यवसायिक कम्पनी, पब्लिक लिमिटेड कम्पनी खोलेर काम गरेका छौँ र एउटा सानो व्यवसायले पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापित भएर काम गर्दाखेरि धेरै यो अपरेसन खर्च आउँदो रहेछ।
होटेलमा भाइ ए हामी बिचरा गोर्खाली हो नि त, गोर्खे लौरे।
तैपनि हामी सङ्घर्ष गरिराखेका छौँ, हामीले सफलता चुम्न सकेका छैनौँ। तैपनि हामीले यो बिचमा झन्डै अब 10,000 किसानहरूसँग हामीले काम गर्ने एउटा अवसर पाएका छौँ र हामीसँगै काम गरेर केही उद्यमीहरू बनेका छन् र काठमाडौँमा पनि धेरै चिजहरूमा ले त्यो पहिलोचोटि पैसासँग साटिएको चिजहरू छ र हुम्लाको सामानहरू पनि हामीले पहिलेदेखि बेच्न थाल्यौँ।
यहाँ आयो होइन, गोर्खाली आयो फेमिलीमा उसरी यहीँ भयो यो
यो चाहिँ त्यो अगाडिको त्यो छ नि,
ए पुलिस आएको तिनीहरू आएको
यो त हुम्ला, यो त जुम्लाको हेलमेट हाउसको चाहिँ हो।
जुम्ला हो।
ए हेलमेट।
हो। यो सबै कुरो एकचोटि भिडियोमा धेरै कुराहरू छ। यो 2 वर्ष अगाडिको तैपनि मिल्दोजुल्दो रहन्छ।
यो मेरै हो भिडियो, यसमा भिडियो छैन सर।
यसलाई अलिअलि तल छ, हजुर, तल छ। यो पढ्न थाल्दा धेरै लामो हुन्छ, यसो कथा व्यथा धेरै छ होइन।
ल
यो चाहिँ हामी कहाँ कहाँ के गर्छौँ यसो सर फोटो चाहिँ देखाइदिनु होला सरासरी होइन।
ल ल ल
यो हाम्रो पसल चाहिँ यो हो। हामीले यसरी यो चिजहरू चाहिँ हामी बिक्री वितरण गर्छौँ। अलि अगाडि सार्नु होला।
नेपाल कृषि बजार सम्भावना।
यो सर फोटै मात्रै हेर्ने कुरोहरू भयो।
लु अङ्ग्रेजीमा कुरै नगरौँ।
भरे यो ल हुम्लाको सामानहरू हामीले बेचिसकेका छौँ।
हो लु जा, कोदो बामन सबै आएछ त।
लट्टे हजुर, यो हामीले यो सुरुदेखि नै गरेका छौँ हामीले।
ए अब यहाँ हुम्ला आउनु नआउनु भएको मात्रै रहेछ।
होइन, हुम्लामा हाम्रो धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फतबाट यहाँको सामानहरू लगिराखेका छौँ।
ए यो पूर्वको भयो।
यो पूर्वको भयो,
हजुर, लप्सी सप्सी के अरे उहाँ भीमदतीतिर गयो होला। प्यासा पनि ल्याउनु भएछ सरहरूले।
सबै छ।
लु कोदो, यो हुम्ली कोदो है।
यो सबै हामीले चाहिँ बेच्ने गरेका छौँ।
हजुर।
यो बेच्दाखेरि पहिला चखाउनु पर्छ, चखाउँदाखेरि थुप्रो खर्च गरेका छौँ हामीले। मान्छेलाई खान सिकाउनु पर्छ, भन्नुपर्छ होइन, अब यति गाह्रो छ।
हो, के चुटेका हुन्छन् यो यतापट्टि?
हजुर, कुन चाहिँ?
तल त्यो माथिको फोटो
खाना
लोक्ता जस्तो के के छ नि।
ए उता लोक्ताको हो त्यो। यो चाहिँ जडीबुटी जन्ने चिजहरू, अलैँचीदेखि लिएर सबै, यो चिया, सिस्नो, यो लप्सी, यो पनि बजाइदिनु भयो भने चाहिँ यो चाहिँ एउटा हामीले बिहान उठेर हामीले 12 बजेसम्ममा त्यसलाई सबै कुरो किनमेल गरेर त्यसलाई सफा गरेर अघिको त्यो बक्समा देख्नुभयो त्यो 5 केजी 6 केजीको प्याकेजिङ बनाएर हामीले एयरपोर्टमा पुर्याएर हामीले पठाइसक्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
कति दुःख हुन्छ त्यहाँ, त्यति धेरै दिदीबहिनीहरूले एक एक गरेर केलाउनु पर्ने हुन्छ त्यहाँनिर। त्यति धेरै दुःख गर्दाखेरि पनि हामीले नाफा कमाउन सकेका छैनौँ। हाम्रो कम्पनी अहिलेसम्म घाटामा छ। भनेपछि कृषि व्यवसाय यति चुनौतीपूर्ण छ, हामीले एकपटकमा झन्डै 3000 4000 केजीको दरले हामीले हप्तामा दुईवटा फ्लाइटहरू पठाउँछौँ। कहिले फ्लाइट क्यान्सल हुन्छ, कहिले तपाईँको सामान चाहिँ तपाईँको 30%देखि 40%सम्म लस हुन्छ। यस्ता यावत कठिनाइहरू हामीले भोगेका छौँ। यद्यपि हामीले केही गर्नुपर्छ, हामी एक दिन सक्सेस हुनुपर्छ भन्ने ढङ्गले हामी लागिरहेका छौँ। यस पछाडि चाहिँ यो कम्पनीको अर्को छ, त्यसको बारेमा।
हाम्रो देश नेपाल कृषि जैविक विविधताले सम्पन्न छ। नेपालको अस्तित्व एवं नेपालीको मूल जीविकोपार्जनको आधार कृषि हो। नेपालको भौगोलिक विविधता, मौलिक संस्कृति र परम्परागत खानपान शैलीले कृषिमा अद्वितीय सम्भावना एवं सम्पन्नता प्रष्ट देखाउँछ। नेपालको निर्वाहमुखी कृषि अभ्यासलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउने नेपाल सरकारको नीति तथा कार्यक्रमलाई सहयोग पुर्याउने र नवप्रवर्तन, आधुनिक प्रविधि सहितको कृषि एवं सुनिश्चित बजार सहितको कृषि प्रणालीबाट समुदाय स्तरमै रोजगारी सृजना गरी आफ्नो दैनिक जीविकोपार्जनका लागि समेत मुनाले उत्पादक तथा भौगोलिक पहिचान सहित स्वस्थ तथा सुरक्षित स्थानीय रैथाने कृषि उपजहरू साथै परापूर्व कालदेखि प्रयोग भई प्रमाणित औषधीय जडीबुटी, बहुमूल्य मसला बालीहरूलाई स्थानीय स्तरमै सङ्कलन एवं प्रशोधन गरी विश्व बजारसम्म पुर्याउने उद्देश्यसहित आफ्ना।
सम्भवतः नेपालमा अलिकति नाम चलेको, अलिकति मिठो, अलिक ठाउँको विशेषको प्रचलित चिजहरू हामीले सबै चिजहरू बेचेका छौँ। हामीले झन्डै 100वटा भन्दा बढी चिजहरूलाई पहिलोचोटि पैसासँग साटेका छौँ, तैपनि हामी अहिलेसम्म नाफा कमाउन सकेका छैनौँ, किनकि हामीले राम्रो काम गर्ने प्रयास गरेका छौँ र राम्रो काम गरेर पैसा कमाउन साह्रै गाह्रो छ, नाफामा लैजान गाह्रो छ। मैले यहीँनिर केही अनुरोध गर्न चाहन्छु भने सचिवजी हुनुहुन्छ, यहाँको सबै जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, कृषि क्षेत्रमा तपाईँको निजी क्षेत्रले हामीले जति प्रयासहरू गरेका छौँ त्यहीसँग एकदमै व्यवहारिक नीति नियम बनिदिनु पर्यो, सजिलो नीति नियम बनिदिनु पर्यो, पहिलो कुरो चाहिँ है। दोस्रो कुरो, जो उत्पादकहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, उद्यमीहरू हुनुहुन्छ, आफ्नो सामान बेचिसकेपछि त्यो किन्ने मान्छेले पैसा कमायो कि कमाएन भनेर पिर लिइदिनु पर्यो क्या, चिन्ता लिइदिनु पर्यो। मैले बेच्न त बेचेँ, पैसा त लिएँ, अब त्यहाँ के भयो होला त? हामीले एकदमै तितो तितो अनुभवहरू के छ भन्दाखेरि हामीले सामान लियो, सामान खोल्यो, तपाईँको एकदमै नोक्सानी छ त्यहाँनिर, जे पाए त्यही मिसाएको छ, क्वालिटीको चिजहरू आइराखेको छैन, होइन? मिल्दैन। जबसम्म एकले अर्काको चिन्ता गर्दैन हामी कोही पनि रोजगार पनि यही पायो नि त। हाम्रो देख्नु पनि त्यहाँनिर 19 जना दिदी बहिनीले केलाको केलाकै गर्नुहुन्छ, ढुङ्गा सरी छ, माटो सरी छ, बियाँ सरी छ। अनि तपाईँको चाहिँ चिनो मैले यतिमा बेचेँ, ओहो, अनि त्यो प्याकेटमा यसो हेर्दाखेरि त मुनाले त यति नाफा खाएर बेचेको रहेछ भन्ने देखिन्छ। तर त्यहाँनिर लेबरको कस्ट, कर्मचारीको खर्च लगाउने, प्लास्टिकहरू लगाउने भने एकदम महँगो हुन्छ। हामी जस्तो अहिले सुपर फुड भन्नुभयो, यो चिनो, कागुनो, फापर, यसलाई हामी सुपर फुड भनेर भन्छौँ। गण्डकी प्रदेशसँग हामीले सम्झौता गरेका छौँ। यसलाई झन्डै 3 रुपियाँ जति पर्छ एउटा ब्यागलाई। यसको चाहिँ आधा पैसा चाहिँ यो चाहिँ के हुन्छ भने त्यहाँको प्रदेश सरकारले बेहोर दिन्छ क्या। र यहाँ तल प्रदेश सरकारको हामीले नाम राखेका छौँ। यो ढङ्गले हामीले काम गर्दाखेरि पनि कतिपय कुराहरूमा अझै हामी सफल हुन सकेका छैनौँ। हामीले यसरी त्यसैले यहाँको सामान नबिक्ने, मूल्य नपाउने भन्ने कुरा छँदै छैन। अघि हाम्रो पैँचोको साथीले भन्नुभयो, पहिला हामीले बानी लगाउनु पर्ने हुन्छ। सुरु सुरुमा हामीले चिनो कागुनो भनेको सक्यो। त्यसो भएको हुनाले एउटा हामी लम्बे अभियानमा छौँ। यसमा हामी सबै चाहिँ यसमा साझेदार सङ्घ संस्थाहरू, किसानहरू सबैजना मिलेर क्वालिटी, क्वान्टिटी र कन्टिन्युटी भन्छौँ। पहिला त क्वालिटी नै हुनु पर्यो, अनि फेरि क्वालिटी भएपछि त्यो अलिक अलिक धेरै पनि हुनु पर्यो कि व्यवसायी व्यापारीहरू आउनुको लागि त त्यो थोरैको लागि आउँदैन, क्वान्टिटी पनि हुनु पर्यो, अनि फेरि कन्टिन्युटी हुनु पर्यो। एकचोटि दिने अर्कोचोटि नदिने भएर त भएन, होइन? त्यसरी यी कुराहरूमा हामीले काम गर्न सकियो र यी सबै कुराहरूलाई जोड्ने भनेको चाहिँ मेहनत त सबैले गर्नुहुन्छ, गरिराख्नु भएको छ, है। त्यसमा अलिकति व्यावसायिक सिप कौशल त्यो भनेको तालिमहरू लिएर छ। यति धेरै सङ्घ संस्थाहरूले यहाँको किसानहरूलाई यति धेरै प्रयासहरू गरिरहेको छ तालिम दिएर सशक्तिकरण गर्ने कुराहरू। तर त्यसमा सबैभन्दा मेन कुरो जोड्ने भनेको इमान्दारिता हो। इमान्दारिता भएन भने आफूभन्दा एक स्टेप अगाडि र एक स्टेप पछाडिकोसँग हामी इमान्दार भएर प्रस्तुत हुन सकेनौँ भने पैसा त पाइएला, गोजीमा हालिएला, तर अर्कोचोटि फेरि त्यसले निरन्तरता पाउँछ पाउँदैन। त्यो कुरो चाहिँ मेन कुरो हो। त्यो कुरोमा चाहिँ हजुरहरूले सबैले ख्याल गरिदिनु होला। मैले यहाँ अरू धेरै साथीहरू पनि प्रस्तुति भएको हुनाले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र यहाँ तर त्यसको लागि तपाईँहरूले आफ्नो कथा दिन सक्नु पर्यो, भन्न सक्नु पर्यो, त्यसलाई राम्रो ढङ्गले मिलाएर भन्न सक्नु पर्यो। अहिले त क्युआर कोडमै ठ्याक्कै स्क्यान गऱ्यो भने ओहो, यो समुदायले खानपान गरेको यो चिजको यसमा चाहिँ स्वास्थ्यको दृष्टिकोणले यसको यति महत्त्व छ, व्यावसायिक दृष्टिकोणले यति महत्त्व छ भन्ने कुराहरू देखाउन सकियो भने हामीले पैसा मजाले कमाउन सकिन्छ। कर्णाली भनेको चाहिँ एकदम समृद्धिको यो चाहिँ भण्डार हो। यो समृद्धिको भण्डारलाई हामीले उपयोग गर्न सक्नु, त्यसको लागि हामी सबै इमान्दार भएर मिलेर प्रस्तुत गरौँ। धन्यवाद।
ध्रुवराज पौडेल, अघि पनि परिचयमा भने, म प्रिन्सिपल्ली कृषिकै विद्यार्थी हुँ। म चाहिँ 30 वर्ष कृषि विकास ब्याङ्कमा जागिर खाएर रिटायर्ड भइसकेपछि यो रैथाने कृषिलाई कसरी यसलाई व्यावसायीकरण गर्ने होला भन्ने खालको अभियानमा जुटेको मान्छे हो। र यही सिलसिलामा साथीहरूसँग मिलेर केही सानोतिनो व्यापारको कामहरू पनि गर्छु। म यहाँ हाम्रो व्यापार कस्तो छ भन्नुभन्दा पनि हामीले यो रैथाने बालीको बजार विस्तारको लागि के के गर्नुपर्छ भन्ने सैद्धान्तिक कुराहरूमा म यहाँहरूलाई अलिकति प्रकाश पार्छु र त्यसपछिको हाम्रो व्यापार विनिमयको कुरा छँदैछ है त।
र हामी दुर्गम क्षेत्रमा छौँ। हुन त म यो दुर्गम भन्न रुचाउन्न। एकजना कविले भन्नुहुन्थ्यो, यो नवराज लम्सालले, काठमाडौँलाई अबदेखि दुर्गम भनिदिउँ भनेर। हामी हुम्लामा बसेर यो घोषणा गरिदिउँ कि काठमाडौँ दुर्गम छ भनेको मतलब हामी यहाँबाट काठमाडौँ जान न टिकट पाउँछौँ, त्यो काठमाडौँ कति पर हो, नजानको लागि एक दुई दिनमै सकिन्छ, 4-5 दिन लाग्छ भने हुम्ला दुर्गम कि काठमाडौँ दुर्गम कहाँ बसेर हेरिएको छ त्यसमा भर पर्छ। त्यसैले हाम्रो क्षेत्रलाई दुर्गम भनेर हामी चाहिँ नि अलिकति मतलब कमजोर, आफूलाई चाहिँ नि कमजोर फिल नगरौँ भनेर पहिला यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले उत्पादन गर्दाखेरि हामीले के गर्नु पर्यो भने जुन वस्तुलाई यातायातमा लैजाँदाखेरि जति बढी खर्च हुन्छ त्यो खर्चलाई कम गर्नको लागि हाई भ्यालु क्रप्सहरू भन्छ नि, बढी मूल्य पर्ने कम तौल भएका वस्तुहरू उत्पादन गरौँ है। जुन हाम्रा रैथाने वस्तुहरू छन्, जस्तै यहाँ कतिपय जडीबुटी मसलाको कुराहरू होला, यी कुराहरूमा हामीले जोड दिने हो कि है। अब कृषि विकास कार्यालयका साथीहरू हुनुहुन्छ, श्रीमान सचिवज्यू हुनुहुन्छ, यो कुराहरूलाई जोड दिएर हामीले रैथाने बालीको उत्पादनमा त्यो कुरालाई हेरौँ। त्यसपछि दोस्रो कुरा हुन्छ उत्पादनपछि क्वालिटीको कुरा, गुणस्तर। जहिलेसम्म हामीले गुणस्तरलाई कायम गर्न सक्दैनौँ तहिलेसम्म हाम्रो बजार दिगो हुन सक्दैन। किनभने तपाईँले एकचोटि थुप्रो सिमी पठाउनु होला सिमीकोटबाट, तर सिमीमा धेरै त्यस्ता चाहिने ढुङ्गाहरू हालेर पठाउनु भयो भने दोस्रोचोटि त्यो व्यापारीले तपाईँको माल किन्दैन नि। त्यसैले व्यापार एकछिनको लागि होइन, यो दिगो हुनुपर्छ भन्ने विचार गर्नु पर्यो। र नाफा गर्ने क्रममा पनि एकैचोटि धेरै नाफा लिन्छु भनेर होइन, प्राइसिङको कुरामा पनि ख्याल गर्नुपर्छ। किनभने हामी सबैले बाँडेर हामी सबै बाँच्ने हो। अघि मुना पब्लिक लिमिटेड कम्पनीका साथीले भन्नुभयो त्यत्रो ठुलो कम्पनी चलाउनु भएको छ तर नाफामा छैन अरे। अब हेर्नुहोस् त कृषिमा कस्तो अवस्था छ। त्यो कारण के भन्दाखेरि हामी गुणस्तरमा अझै पछाडि छौँ, यो कुरामा एकदमै ख्याल गर्नुपर्छ। तेस्रो कुरा मैले भन्न खोजेको प्राइसिङको कुरा मैले भनिहालेँ, मूल्य पनि एकैचोटि धेरै लिएर गर्नु हुँदैन। हामीसँग एउटा अनुभव छ। अब यसपछि हाम्रो राईबहादुर राई सरले प्रकाश पार्नुहुन्छ, म त्यो रैथाने हाट बजारको बारेमा धेरै कुरा गर्दिनँ, तर एउटै कुरा मात्रै के गर्छु भने हामीले त्यो रैथाने हाट बजारमा जुन स्टलहरू राखेका छन् ती स्टलमा वस्तुहरूको मूल्य साथीहरूले जथाभावी राखिदिनुहुन्छ। त्यहाँ एउटा सञ्चालन समिति छ, त्यो समितिलाई यति गाह्रो हुन्छ होइन, त्यो कथा छ त्यसको। त्यसैले एकचोटि ग्राहक पाएँ भनेर ठ्याक्कै मूल्य असाध्यै बढी गर्नु पनि राम्रो हुँदैन। यसले हाम्रो कृषिमा दिगोपना ल्याउँदैन, खास गरी बजारमा दिगोपना ल्याउँदैन। त्यसपछि गएर लास्टमा चाहिँ नि हामीले यो रैथाने वस्तुहरूलाई के हो रैथाने भनेको अलिकति यसमा पनि क्लियर हुनु पर्यो। रैथाने वस्तु भन्नाले के बुझिन्छ भने हाम्रा पुर्खौँ पुर्खादेखि बाबुबाजेले गरिआएका कृषिहरू। यहाँ बाली भनेको हुँदा यसमा पशुका कुराहरू अरू हामीले यहाँ गरेनौँ, बिल्कुल बालीका मात्रै कुरा गऱ्यौँ। त्यसैले यहाँ वर्षौँ वर्षदेखि प्रयोगमा आइरहेको जुन बिउहरू हो, जुन तौर तरिकाहरू हो, पशुहरूमा भयो भने जुन जात हो, ती जातहरूको सम्वर्धन गर्ने, तिनीहरूको असल गुणहरूलाई प्रयोगमा ल्याउने। एउटा हामीमा के मिसकन्सेप्ट छ भने रैथाने भन्ने बित्तिकै यो उन्नत होइन भन्ने छ कि त्यस्तो होइन। रैथानेभित्र पनि उन्नत जातहरू हुन्छ। तपाईँले कोदो सुन्नु भएको छ भने कोदोमा चाहिँ नि यो कृषिको अनुसन्धान केन्द्रहरूले विभिन्न 4-5 वटा उन्नत जातहरू निकालेको छ। त्यो भनेको के हो भने त्यो दुईटालाई हाइब्रिड यो क्रस गराएर बनाएको कुरा त होइन, तर भइरहेको बालीमध्ये सबभन्दा राम्रा बालाहरू छनौट गरेर होइन, जसमा जुन बाला राम्रो छ, जुन मकैको घोगा राम्रो छ, जुन गहुँको बाला राम्रो छ, त्यसलाई बिउको रूपमा प्रयोग गर्ने र बढी उत्पादन लिने भन्न खोजेको हो। र हामीले पनि रैथाने बालीहरूमा प्रयोग गर्दाखेरि हामी त्यस्तो क्रस गरेर नयाँ जात त निकाल्दैनौँ, तर भइरहेका बालीहरूको असल गुणहरूलाई सेलेक्सन प्रक्रियाद्वारा, छनौट प्रक्रियाद्वारा राम्रो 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 बिउहरू तयार गर्दै जान्छौँ। त्यसैले रैथानेको विकासको लागि बिउ ब्याङ्क असाध्यै महत्त्वपूर्ण कुरा हो है। सिड ब्याङ्क भन्छ, यहाँहरूले सुनिराख्नु भएको छ। किनभने यदि बिउ छैन भनेदेखि रैथाने छँदै छैन। अब हामीले हाम्रा बालीहरू मल्टिनेसनल कम्पनीबाट यिनीहरू त्यो माटोमा चाहिँ उम्रेर फल्न सक्ने क्षमता राख्छन्, तर त्यही ठाउँमा उन्नत जातका बिउहरू लगाएर लगाइयो भनेदेखि हाम्रो जस्तो बलियो हुँदैन।
होइन? यहाँहरूले बुझिहाल्नुहुन्छ हाम्रो गाउँले भाषामा त्यो टिक्न सक्ने, बच्न सक्ने, जस्तोसुकै दुःख अवस्थामा पनि त्यो फल्न फुल्न सक्ने भन्न खोजेको हो। त्यसैले यी गुणहरूको लागि पनि हामीले रैथाने बालीहरूलाई बचाउन जरुरी छ। बचाउनको लागि उपभोग गर्न जरुरी छ। उपभोगको लागि बजार चाहिन्छ। बजारमा धेरैभन्दा धेरै ठाउँमा हाम्रा रैथाने बालीनालीहरू पुर्याउनु पर्यो, होइन? कोदोलाई चाहिँ नि कुअन्न भन्ने प्रथालाई रोक्नु पर्यो। कोदो सुवर्ण हो। कोदो खायो भनेदेखि हाम्रा विभिन्न खालका रोगहरू सन्चो हुन्छन् भन्ने कुरामा हामी सबैमा त्यो चेतना आउनु पर्यो। अब मान्छेले बिस्तारै चामल खान त छोडिसके, अब विनोद चौधरीले जे पनि खान सक्छ, होइन? तर उसलाई कोदो नै चाहिन्छ, उसलाई अब हाम्रै कागुनो नै चाहिन्छ, मकैकै च्याख्ला चाहिन्छ। किन भन्दा स्वास्थ्य जस्तो ठुलो कुरा केही छैन। र मैले अन्तिममा भन्न खोजेको रैथाने बालीहरूको सबभन्दा महत्त्वपूर्ण विशेषता भनेको यिनीहरूमा भएको पौष्टिक तत्त्व हो। जुन वस्तुहरू खाइसकेपछि, जुन अनाजहरू खाइसकेपछि हामी कम बिरामी पर्छौँ, हामी हस्पिटल जानु पर्दैन। त्यसैले रैथाने बालीहरूको उपभोग गरेर हामीले हाम्रो औषधिमा लाग्ने खर्चहरूलाई बचाउन सक्छौँ। अलिकति महँगो हुनसक्छ, तर त्यसलाई स्वास्थ्यसँग जोडेर हेर्नुपर्ने हुन्छ। र समष्टिमा विकासे जातहरूभन्दा रैथाने जातको माग पनि बढी छ र मूल्य पनि बढी छ। अघि पनि यहाँ एकजना सरले कुरा उठाउनु भएको थियो, साह्रै राम्रो कुरा। काठमाडौँमा सोध्यो भने यो चिज कहाँ पाइन्छ होला, यहाँ बेच्न पाइन्छ भन्ने कुरा छ। अब यहाँ सरहरूकोमा खै मूल्य पाइएन, हामीले यत्रो अस्ति एकजना सरले किन्नु भएको रहेछ, किनेको बिक्री भएन भन्ने कुरा भयो। अब जबकि काठमाडौँमा त्यो कुरा नपाएर त्यहाँको पसलेहरू चाहिँ अप्ठ्यारोमा परेका छन्। यो ग्याप के हो, यो समस्या के हो र यसलाई कसरी चाहिँ नि यो ग्यापलाई चाहिँ नि बन्द गर्ने, कसरी कमी गर्ने, यो ग्यापलाई पूर्ति गर्ने भन्ने कुरा नै आजको यो कार्यशालाको उद्देश्य हो जस्तो लाग्छ। म धेरै कुरा गर्दिनँ, म यति सैद्धान्तिक कुरा गरेर यदि यहाँहरूले त्यस्ता वस्तुहरू उत्पादन गर्नुहुन्छ भने हामीहरूलाई नम्बर दिन्छौँ, हाम्रा व्यावसायिक पसलहरूबाट यो चाहिँ नि हजुरहरूको वस्तुहरूलाई बिक्री गर्नको लागि हामी प्रयास गर्नेछौँ भन्दै आफ्नो सानो वक्तव्य यहीँ अन्त्य गर्छु।
सर्वप्रथम त आयोजकलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। रैथाने एग्री प्रडक्ट्स नेपाल चाहिँ यो हाम्रो रैथाने प्रजातिका बालीनाली, त्यसपछि हाम्रो सिपमा आधारित वस्तुहरूको संरक्षण र प्रवर्धन गर्ने हेतुले रिटायरहरूको टिमले सञ्चालन गरेको हो। जस्तो म आफै पनि रिटायर हुँ, म WWF नेपालमा काम गर्थेँ, उहाँ सर पनि हुनुहुन्छ यसमा भने त्यस्तै अन्य सेक्टरमा काम गर्ने रिटायरहरूको एउटा टिम छ। 49 जनाले 5 वर्ष अगाडि कम्पनी दर्ता गरेर यो सञ्चालन गरिएको। यसको मुख्य उद्देश्य चाहिँ संरक्षण हुनुपर्छ, प्रवर्धन हुनुपर्छ र यसको बजारीकरण हुनुपर्छ भन्ने हो। त्यसमा टेवा पुर्याउनको लागि एउटा अभियानको रूपमा सञ्चालन गरिएको कम्पनी। यसको उद्देश्य मैले यहाँहरूलाई भने। यसको कार्यालय काठमाडौँमा धापासीमा छ। हामीले चाहिँ कारोबार गर्ने भनेको रैथानेलाई भनेका छौँ। यसको चाहिँ नारामै रैथाने गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भनेको हुनाले यसको फोकस हामी रैथानेमा गर्छौँ र फलफुलभित्र पनि पर्छ हामीले काम गर्ने क्षेत्र। तर फलफुल चाहिँ अब कतिपय फलफुलहरू रैथाने नहुन सक्छ र हाम्रै माटोमा उत्पादन गरिएको, हाम्रो किसानहरूले उत्पादन गरिएको अलिकति विषादी कम भएको उत्पादनहरू हो भने त्यसलाई प्रवर्धन गर्छौँ हामी। र अहिलेसम्म करिब करिब 50वटा जिल्लाका किसानहरू सहकारी र उद्यमीहरूसँग जोडिएर काम भइरहेको छ। करिब करिब 9000 जति किसानहरूले सानो ठुलो उत्पादन, उहाँहरूको उत्पादन सिधै रैथानेमा पठाउनुहुन्छ र त्यहाँ हामी प्रशोधन गर्छौँ, प्याकेजिङ गरेर बजारीकरण गर्छौँ। यो रैथानेको प्रवर्धन होस् र बजारमा जोड्न सकियोस् भन्ने हेतुले पछिल्लो चरणमा हामीले एउटा रैथाने कृषि हाट बजार भनेर सञ्चालन गरेका छौँ। दरबार मार्गमा छ, यो हप्तामा एकपटक सञ्चालन हुन्छ। त्यसमा चाहिँ किसानहरू र उद्यमीहरू स्वयं आफूले गएर बिक्री गर्नुपर्छ भन्ने हामीले एउटा मान्यता राखेका छौँ। त्यसो हुँदा यहाँ हामीले भनिराखेका छौँ बजारको अभाव छ, पानी कहीँ छ, सामान पाएको छैन। यो कहाँ छ त यो ग्याप? ध्रुव सरले भन्नुभयो हो, यो कुरालाई अलिकति सम्बोधन हुन्छ कि भनेर त्यो हाट बजारको स्थापना गरिएको हो। त्यहाँ चाहिँ यहाँहरूलाई पनि हामी आह्वान गर्छौँ। हुन त हाम्रो सानो छ स्पेस, त्यो ठाउँमा हामीले फी लिँदैनौँ, फ्री अफ कस्टमा स्टल उपलब्ध गराउँछौँ। तर हाम्रो शर्तहरू के हुन्छ भने यहाँको उत्पादन रैथाने हुनु पर्यो। तर हामीले त्यसको लागि पनि व्यवस्था गरेका छौँ। तपाईँहरूको बच्चा, तपाईँहरूको छोराछोरी, तपाईँहरूको आफ्नो कोही त हुनुहुन्छ नि हुम्लामा, सरी हुम्लाको काठमाडौँमा, यहाँहरूले पठाउनु भएको सामग्री त्यो हाट बजारमा उहाँहरू मार्फत बिक्री गर्ने व्यवस्था गरेका छौँ। त्यसको यो हामीले गरेको प्र्याक्टिस 1.5 वर्ष भयो। यसले के सिकाइ भयो भन्नुहोला भने अहिले चाहिँ यो जुन हामीले प्रवर्धन गर्न खोजिरहेको वस्तुहरू उपभोक्ता आफैले खोज्न थाले। अघि हाम्रो व्यवसायी साथीहरूले पनि भन्नुभयो, हामीले विभिन्न तरिकाले यो मार्केटिङ गर्छौँ भनेर पनि कुरा गर्यो, कुरा भयो, हामीले पनि त्यही हो। तर किसान आफैले बिक्री गर्न बस्दाखेरि त्यसमा चाहिँ उपभोक्ताले बढी विश्वास गर्दो रहेछ। र यो गुणस्तरको कुरा पनि उठ्यो। हामी यहाँ हजुरलाई किसानको सामु भएको हुनाले हजुरलाई अनुरोध गर्दछौँ, हाम्रो वस्तुलाई कसरी गुणस्तर बनाउने त्यसमा हामीले पक्कै र विषादी रहित हो कि होइन भन्ने प्रमाण के छ र तपाईँले कहाँ टेस्ट गर्नुभएको छ, यो चाहिँ हामीलाई उठिरहने सवाल हो। र त्यसलाई हामीले ठ्याक्कै यो रैथाने हो, यो चाहिँ ल्याब टेस्ट गरिएको छ भन्ने सक्ने अवस्था पनि छैन। यो त राज्यको कुरा पनि हो। त्यसको लागि चाहिँ एउटा व्यावहारिक पक्ष चाहिँ के रहेछ भने किसान आफैले बिक्री गर्यो भने त्यसमा उपभोक्ताले विश्वास गर्ने भयो। अर्को चाहिँ गाउँपालिका स्थानीय निकायले यो उत्पादन हुम्लाको हो अथवा जुम्लाको हो भनेर यहाँबाट सिफारिस गरेर पठाइदिनु भयो भने त्यसलाई चाहिँ उपभोक्ताले विश्वास गर्नुहुँदो रहेछ। यो त हाट बजारमा हामीले प्र्याक्टिस गरेको कुरा गरेको हो। हजुरले स्थानीय निकायको यसमा एकदमै ठुलो भूमिका हुन्छ। त्यो हजुरले गरिदिनु भयो भने यहाँको वस्तुले सहजै रूपमा बजार प्राप्त गर्न सक्छ। र अर्को समस्या भनेको मूल्यकै हो। हामीले जे जति भने पनि मूल्यकै हो। जबसम्म आम उपभोक्ताले त्यसलाई उपभोग गर्ने वातावरण बन्दैन तबसम्म हामी यही छलफलमा मात्रै सीमित रहन्छौँ जस्तो लाग्छ। मूल्यलाई कसरी कम गर्न सक्छौँ त्यसमा हामीले ध्यान दिनु पर्दो रहेछ। जस्तो किसानलाई मार्न खोज्या होइन, किसानको त आफ्नो लागत पाउनुपर्छ, तर बिचमा त्यो ट्रान्सपोर्टेसनका हिसाबले हरेक हिसाबले मूल्य बढिरहेको छ, त्यसलाई हामी कसरी कम गर्न सक्छौँ होला, त्यसमा पनि हामीले ध्यान दिन सक्यो भने एकदमै यो बजार, यसले चाहिँ बजार पाउने सम्भावना छ। र यसमा ट्रान्स।
मेरो नाम चाहिँ पलिना राई, म काठमाडौँबाट आएको। अनि मेरो उद्यमको नाम चाहिँ बोजू स्टोर हो। अनि बोजू स्टोरको अर्थ कस्तो भन्दाखेरि चाहिँ बजाइ भनेको हो कि हजुरहरूको भाषामा। अनि यो चाहिँ कसरी नाम यो रहनु गयो भन्दाखेरि चाहिँ हामीले चाहिँ जति पनि यो लोकल प्रडक्ट्सहरू हजुरहरूको जस्तै रैथाने प्रडक्ट्सहरू चाहिँ पूर्वबाट हामीले काठमाडौँसम्म बिक्री वितरण गरिरहेको छौँ। अनि त्यो चाहिँ बोजू स्टोर भनेर चाहिँ त्यो चाहिँ बजाइहरूले उत्पादन गर्नुभएको सामान, बाजे बजाइहरूले उत्पादन गर्नुभएको सामानहरू चाहिँ उहाँहरूलाई सम्मानको साथ राखेको नाम हो। अनि म चाहिँ पहिलोचोटि बोल्दैछु यसरी है, म धेरै नर्भस पनि छु होइन। अनि के बोल्ने कसो एकदम साह्रो परिरहेको छ। मैले यदि केही गलत बोलिहालेँ भने माफ गरिदिनु होला होइन। अनि म चाहिँ तपाईँको हाम्रो चाहिँ प्रडक्ट्सहरू चाहिँ पूर्वबाट आउँछ बेसी चाहिँ पूर्वी नेपालबाट। अनि पश्चिम नेपालबाट पनि हामीले कलेक्ट गरिरहेको छौँ। तर पश्चिम नेपाल चाहिँ कस्तो भने धेरै टाढा भएर चाहिँ म आफै आउनु सकेको थिइनँ। अनि यहाँ ग्रेटको सरहरू, हेल्भेटासको सरहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी यो ठाउँमा आउनु पायौँ, हजुरहरूसँग भेटघाट गर्नु पायौँ। र अब बिस्तारै हामीले प्रडक्टहरू पनि होइन हजुरहरूको उत्पादनहरू काठमाडौँसम्म बिक्री वितरण गर्न सक्छौँ। अनि हाम्रो चाहिँ कस्तो काम गर्ने शैली चाहिँ कस्तो छ भने हामीले चाहिँ प्रडक्ट मात्रै होइन तर त्यो ठाउँको तपाईँको गाउँको स्टोरीहरू हामी चाहिँ कसले उत्पादन गर्नुभयो अनि त्यो ठाउँको अब हरेक कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो उपभोक्ताहरूलाई चाहिँ एक्सप्लेन गर्छौँ कि स्टोरी सेलिङ भन्छ हाम्रो चाहिँ। अनि त्यसरी हामी काम गर्छौँ। अनि हामीले चाहिँ अब हजुरहरूसँग मैले पश्चिमबाट त धेरै सामानहरू मगाएँ, तर धेरै अघि सरले भन्नुभयो जस्तो अलिअलि हामीलाई अलिकति दुःख पाइयो कि तपाईँको फापरको पिठो, कोदोको पिठोहरू मैले लिएर चाहिँ आएको छु। अझैसम्म चिन्नु सकेको छुइनँ कि के आयो आयो कि, अनि मगाएँ। अनि त्यो चाहिँ फापरको पनि होइन, तपाईँको के को के को चिन्नै सकिएन कि। अनि हजुरहरूले मलाई चिनाइदिनु होला। अनि हामीले चाहिँ मैले चाहिँ अब म चाहिँ सबैभन्दा यहाँनिर कम्पनीमा चाहिँ सानो पनि भएँ, 5 वर्षको मात्रै मेरो एक्सपिरियन्स छ, 4 पुरा भएर हामी 5मा हिँडिरहेको छौँ। अनि यो चाहिँ सोलो म आफै महिला, मैले मात्रै चलाएको कम्पनी हो। अनि यहाँ दिदी बहिनी थुप्रो हुनुहुन्थ्यो, अनि त्यही भएर हुनुहुन्छ, त्यही भएर म मेरो सानो सर्ट स्टोरी सेयर गर्छु, तपाईँहरूलाई केही अलिकति भए पनि ऊर्जा मिल्छ होला। मेरो बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ हिंसा पीडित महिला। अनि मैले मेरो आफ्नो के भन्ने मेरो म्यारिज रिलेसनसिप चाहिँ छोडेर हिँडिसकेपछि चाहिँ यो कम्पनी सुरु गरेको हो कि। अनि म एक आमा पनि हो। अनि म आफैले मेरो बच्चा र अनि मेरो कम्पनी अनि र मलाई हेरिरहेको छु। अनि यति धेरै महिला दिदी बहिनी आइदिनु हुँदाखेरि चाहिँ मलाई सेयर गर्नु मन लाग्यो कि नतपट अब आफ्नो कुराहरू हामी खुला उठ्दैनौँ, तर पनि उहाँहरूलाई पनि अब हजुरहरूले यत्रो उत्पादन गर्नुभएको छ, तपाईँहरू पनि यति हामीलाई यस्तो असल असल प्रडक्टहरू दिनुभएको छ नि त, अनि तपाईँहरू पनि धेरै स्ट्रङ महिलाहरू हुनुहुन्छ होइन। अनि हामी अब अझै कसरी हाम्रो कामहरू कन्टिन्यू गर्न सकिन्छ होइन। अनि त्यहाँदेखि हामी तपाईँको प्रडक्ट चाहिँ हाम्रो जति पनि क्लाइन्टहरू चाहिँ हाम्रो प्रडक्ट कन्ज्युमर्सहरू चाहिँ प्रायः चाहिँ हाम्रो अलिकति बाहिर पनि जान्छ र काठमाडौँमा विशेष गरी चाहिँ अलिकति अप्पर मिडल क्लास फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पैसा त्यो प्रडक्ट उहाँहरूलाई जेन्युन प्रडक्ट चाहियो, तर उहाँहरू त्यो प्रडक्टलाई चाहिँ प्राइसिङ मूल्य दिनलाई चाहिँ उहाँ तयार हुनुहुन्छ। अनि प्रायः त्यस्तो क्लाइन्टहरू हुनुहुन्छ। र हामीले उत्पादन लिने चाहिँ हाम्रो जति पनि तपाईँहरूको नेचुरल पूर्वको यहाँको पनि होइन नेचुरल प्रडक्ट्सहरू जसमा कुनै विषादीहरू प्रयोग भएको छैन होइन, त्यस्तो प्रडक्ट्सहरू हामी लिन्छौँ र अनि तपाईँहरूको मूल्य आधारित हामी लिन्छौँ र अनि हामीले तपाईँहरूको असल प्रडक्टको बारेमा पनि बुझाउँछौँ, तपाईँको ठाउँको बारेमा पनि बुझाउँछौँ, साथसाथै तपाईँहरूलाई पनि हामीले सम्मान दिन्छौँ र अनि हाम्रो कन्ज्युमर्सलाई पनि उहाँहरूलाई स्वास्थ्य प्रदान गर्छौँ। हाम्रो काम चाहिँ त्यसरी छ। मैले धेरै बोल्न जान्दिनँ पनि होइन।
कति राम्रो भन्नुभयो ल।
जनप्रतिनिधि हुँदा सम्मान त पाइँदो रहेछ, तर आत्मसन्तुष्टि हुँदो रहेनछ। मैले व्यवसायमा गइसकेपछि म असाध्यै आत्मसन्तुष्टि भएको छु। मान्छेलाई सबैभन्दा पनि चाहिने मेन कुरा भनेको सबैभन्दा पनि आत्मसन्तुष्टि। आत्मसन्तुष्टि नै सबैभन्दा मान्छेको सबैभन्दा ठुलो कुरा भएको कारणले गर्दाखेरि मलाई त्यो अनुभूति भयो। हिजो जनप्रतिनिधि हुँदै गर्दा सायद सरकार सञ्चालन गर्दै गर्दा मैले पनि काहीँ कतैतिर अनभिज्ञताकै बिचबाट सरकारको प्रमुख भएँ कि जस्तो अनुभूति भएको छ मलाई। सरकारको प्रमुख भइसकेपछि यो सबैले तपाईँको सम्मान गर्ने र केवल सरकार सञ्चालन गर्ने मात्र होइन, स्थानीय सरकारको मेन उद्देश्य भनेको त तपाईँको त्यहाँको स्थानीय जनताहरूलाई कसरी आत्मनिर्भर बनाउने, त्यो ठाउँको कसरी समृद्धि गर्ने भन्ने कुरा भन्दा पनि म सबैभन्दा ठुलो मान्छे हुने हो कि भन्ने अनुभूति हो कि जस्तो मलाई अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि मैले सायद 5 वर्षको सरकार सञ्चालन गर्दै गर्दा अधिकांश मान्छेहरूले असाध्यै ठुलो अपेक्षा गर्ने, अपेक्षा पनि व्यक्तिगत चाहना बढी हुने हुन्छ। मैले के पाएँ त, जस्तै फलानु गाउँपालिकाको अध्यक्ष अथवा कोही मान्य होला, कोही मन्त्री होला, मैले के पाएँ भन्नेबाट नाप्छन् प्रायः जसो। हाम्रो ठाउँले के पायो, समग्र समुदायले के पायो भन्ने भन्दा पनि अब व्यक्तिका आकाङ्क्षा र चाहनाहरू पुरा गर्न सकिँदो रहेनछ। तर अहिले म व्यवसाय भएर काम गर्दै गर्दा धेरै मान्छेहरूले भने गाउँपालिकाको अध्यक्ष भइसकेपछि अहिले गएर अब सिमी किन्न गएको छ, स्याउ किन्न गएको छ, यो के हो भनेर भने मैले त्यही गर्नु थियो। यदि कोही मान्छेले त्यसलाई पोजिटिभली रूपमा बुझ्छ भने म नमुनाको रूपमा प्रस्तुत हुनुपर्छ र सिक्नुपर्छ कि मबाट पनि। अब निर्वाचित भयो, सरकारमा गयो, अघि पछि त्यो झोला बोक्या छ, हिँड्या छ, हिँड्या छ। हाम्रो वास्तवमा त्यो राजनीति गर्ने आधार भनेको के त?
के नाम यहाँको?
हामीले के, मेरो आय स्रोत के? जस्तै मेरा केटाकेटी मैले पढाउनु परेकै छ, मेरो श्रीमतीलाई पनि व्यवस्था गर्नु परेको छ, मैले पनि खानु परेको छ, बस्नु परेको छ, मेरो आय स्रोत के, मैले के देखाउने?
राम्रो अनुभव।
कम्तीमा ठिक छ, हिजो सरकारमा गएर सरकार सञ्चालन गरे, त्योबाट खाली भइसकेपछि त व्यवसायमा सेटिङ भयो भने आफ्नो जीवन त सरल ढङ्ग र सजिलो तरिकाले चल्छ भन्ने मलाई त्यो अनुभूति भइसकेपछि मैले यो व्यवसाय सञ्चालन गरेँ। अनि यो व्यवसाय सञ्चालन गर्दै गर्दा अर्को कुरा, मैले हिजो तपाईँको मेरो गाउँपालिकामा 6वटा वडा छ चङ्खेलीमा, मैले पकेट क्षेत्र घोषणा गरेँ अरे। पकेट क्षेत्र घोषणा गरिसकेपछि एउटा वडालाई फापर उत्पादनको पकेट क्षेत्र घोषणा गरेको एकजना कृषकले 38 क्विन्टल फापर फलाइदिनु भयो। अब त्यो जिम्मा दिनुभयो, मसँग कुरा पुग्यो, यो त बिक्री भएको छैन, मैले त उत्पादन त गरेँ भन्नुभयो। म सुर्खेत झरेँ, सुर्खेत झरिसकेपछि त्यहाँ थुप्रै तपाईँको व्यवसायहरूसँग त्यहाँ कोर्डिनेसन गरेँ। अब यो कृषि क्षेत्र विकास कार्यक्रमसम्म त्यहाँ पनि गएर सोधेँ, मैले 45 रुपियाँमा लिन्छु ल्याउनुहोस् भन्नु लागेको थियो। अब त्यतिखेर त फेरि तपाईँको गमगढीसम्म मात्रै गाडी आएछ। अब त्यहाँ चङ्खेलीबाट गमगढीसम्म खच्चरबाट ढुवानी गर्नु पऱ्यो, 30 रुपियाँ लगभग छ। त्यहाँबाट तल गाडीमा ढुवानी गर्नु पऱ्यो, उहिले 45 रुपियाँ मात्रै भन्छ त बाबा, यो के हो त के भन्ने भइसकेपछि मैले यो अब आफै बिक्री गर्नुपर्छ खै त, कृषकहरूले उत्पादन गरेको चिजलाई लिएर बजारसँग आफै जोड्यो भने उचित मूल्य दिन सकिन्छ कि। एउटा त्यो 38 क्विन्टल एकजना कृषकले उत्पादन गरेको फापरबाट मलाई प्रेरणा मिल्यो यो गर्नको निम्ति। अर्को कुरा मेरो पालामा मैले।
सिमेटेर जो हामीहरूलाई यहाँ उपस्थित गराउनुभयो आयोगलाई म आफ्नो तर्फबाट, मेरो कैलाली जिल्लाको तर्फबाट आभार व्यक्त गर्दछु। र ममा आफूमा भुक्तिएका जो छन् हिजोका सबभन्दा म के सम्झन्छु भने लगनशीलता, इमान्दारता, सहनशीलता, यी तिनवटा विषयलाई लिएर हामी बढ्यौँ भने हामी सबै परिपक्व हुन्छौँ र हामीहरू सबै यो जुन क्षेत्रमा जो लागेका छन् ती क्षेत्रलाई ठुलो टेवा र हाम्रो भोलि भविष्य उज्जवल हुन्छ भन्ने मैले महसुस गरेको छु। म केही आफूमा घटेका घटना यहाँहरूको बिचमा भन्न चाहन्छु। मेरो घर पूर्व डोटी हो। त्यति बेला जागिरी चाहेको भएदेखि म जागिर पनि पाउँथेँ। मैले जागिरीतिर लागेँ, सामाजिक क्षेत्र लागेँ केही। र कैलाली म 43 सालमा सरेँ र कैलालीमा त किलोको हिसाबले मलाई हिसाब दियो। र त्यहाँ के भयो भने व्यापारीले मसँग बदमासी गर्नु खोज्यो, मैले म किसान हो, हामी बलियो भयौँ। त्यसपछि हाम्रो मार्केटमा जाँदाखेरि व्यापारीले तौल्न पनि नतौल्ने, हाम्रो क्वालिटीलाई पनि हेरेर हाम्रो तरकारी उच्च स्तरमा बेचिन्थ्यो। त्यसरी सुरुवात भयो। अब बजार त हाम्रो इन्डियन व्यापारीको हातमा थियो। त्यसरी मैले सोचेँ अब एउटा हाट बजार सुरुवात गर्नुपर्छ भन्ने सोच बनाएपछि धनगढी र अत्तरेलाई हाट बजारको सुरुवात गरेँ। त्यसमा म 54मा हो। त्यति बेला कृषि विकास ब्याङ्कको क्षेत्रीय निर्देशक नेत्रबहादुर हुनुहुन्थ्यो। उहाँसँग कृषि कार्यालयसँग पनि मैले अनुरोध गरेँ कि हामीलाई सहयोग गर्यो, हामी हाट बजार चलाउँछौँ भनेर बडा आनेकाने गरेँ। उहाँले गाडी दिएर जिल्लाभरि घुम्यौँ र हामीले त्यो हाट बजार सुरु गऱ्यौँ। र हाट बजार कसरी सुरु गऱ्यौँ भने पलिएमा शनिबार र बुधबार हुने, अनि त्यो पलिएको तरकारी आएकोलाई हामीले पनि शनिबार बुधबार अत्तरेमा र अनि मङ्गलबार र यो शुक्रबार धनगढीमा हाट बजार हामीले चलाएपछि ती व्यापारीहरू तर्सिए हामी ठिकै र हामीलाई के भन्नु थाले मलाई भने तपाईँलाई वार्षिक हामी 50,000 दिन्छौँ, तपाईँ यो हाट बजार नचलाइदिनुहोस् भन्ने आयो। मैले मानेन। अनि सहकारीको भवनै बनाइदिन्छु भन्ने पनि आए। नमानिसकेपछि हाम्रो हाट बजार चल्यो। उनीहरूसँग हामीसँग किसानको समूह खडा भयो। हामीले गरेर उनीहरूले कस्तो ट्रिक गरे भने त्यति बेला 5 रुपियाँमा सबभन्दा बढी हाईमा आलु 2 रुपियाँ 1 रुपियाँ 5 रुपियाँ पनि उनीहरूले चिल्लाएर आलु बेच्न सुरु गरे। र अब हामीहरू त उपभोक्ता कस्तो रहेछ भने जहाँ सस्तो हो त्यहाँ दौड्दो रहेछ। अनि उनीहरूले 2 रुपियाँ भनेको आलुलाई हामीले 1 रुपियाँमा राख्यौँ, उनीहरूले 1 रुपियाँ भनेको आलुलाई 8 आनामा राख्यौँ र 4 रुपियाँ पनि 5 4-5वटा गरेर चाहिँ अनि उपभोक्ता आउँछ। हामीले पनि चिल्लाउनु के गर्यौँ भने 8 आना किलो आलु, 8 आना किलो आलु, 2 रुपियाँ किलो आलु, 1 रुपियाँ भनेपछि अब इन्डियन उनीहरू ल्याउने व्यवसाय भए। हामीहरू आफ्नो घरको हामीहरूले 8 आना हेर्छ, त्यो साधारण जो केही नहुने मान्छे त्यो 8 आना पनि लग्यो र 5 रुपियाँ पनि लग्यो।
रैथाने बालीको अब मान्छेहरूलाई ऊ चाहियो दाइ, सम्भावना भनेको यिनीहरूलाई के अरे प्रचार प्रसार होइन, त्यसको के अरे रैथाने बालीहरू प्रचार प्रसार गरेर यिनीहरूलाई
कमी अनि त्यसको लागि त्यो गुणस्तरीय कृषि अनुसन्धानको सहयोग हुनुपर्ने भनेर चाहिँ राख्नु पाइयो। अब हामी त व्यावसायिक पर्सपेक्टिभबाटै हेर्नु पर्यो। अहिले हामीले भनेको दाजु त्यो किसानको लेभलबाट आउँछ।
त्यो त किसानको लेभलबाट आउने हो, यो बिउ ब्याङ्कको आउने हो।
फिडब्याक दिनु, समस्या के हो र समाधानको उपाय।
गुणस्तरको उत्पादन,
गुणस्तरमा कमी होइन सर।
नमस्कार, म चाहिँ बोजू स्टोरबाट। अनि यो चाहिँ हाम्रो प्रडक्टहरू हो। अनि यहाँनिर चाहिँ अहिले हामी हुम्लामा हुम्लाको चिनो कागुनोहरूको बजार प्रवर्धनको लागि आएको छौँ। अनि अहिले चाहिँ मैले मेरो पूर्वको प्रडक्टहरू पनि लिएर आएको छु, म्याडमहरूलाई यसो भिडियो देखाउँदैछु। अनि यसको नाम चाहिँ याङबेन भन्छौँ हामी हाम्रो भाषामा, किराँती भाषामा, नेपाली भाषामा झ्याउ हो। यसलाई इङ्ग्लिस भाषामा लाइकेन भनिन्छ। अनि यो चाहिँ क्यान्सरको लागि पनि औषधिको रूपमा युज हुन्छ। यो किनेमा हो, यो चाहिँ भटमासको चाहिँ फर्मेन्ट गुन्द्रुकलाई जस्तो यो भन्नाले कुहाइन्छ नि, त्यस्तो प्रोसेस हो कि यो बनाएको। अनि यो चियाको बट्टा छ हामीसँग। अरू यो हाम्रो उहाँको लोकल दालहरू भयो,
मास
रजली दाल भन्छौँ हामी यसलाई। अनि यो पिठो मैले चिन्नु सकेको छुइनँ, यो यतै हुम्लादेखि आयो, तर यो के हो अलिक चिन्नु सकिनँ। अर्को एउटा हामीसँग छ चिनो, हाम्रो पनि चिनो छ, हेरिदिनुहोस् है कतिको क्वालिटी छ। यो चाहिँ हामीसँग आएको चिनो हो।
हजुर,
हस्, धन्यवाद।
यो कसको? यो कसको?
समस्या हुने भयो।
बजार व्यवस्थापन, बजारको विकल्प।
कृषकले पनि क्वालिटीको सामान उगाउनु।
त्यो किसानको तर्फबाट किसानको ग्रुपले गरिरहेको छ अहिले। हजुर,
यो त हाम्रो ग्रुपको होइन,
हाम्रो भनेको हामी एउटा व्यवसायी भएर सोच्छौँ कि हामी किसान अहिले नहौँ।
भन्ने एउटा यसको यो सञ्चार क्षेत्रलाई समेट्ने एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टले सुदूरपश्चिम र कर्णालीका यो जो 6वटा जिल्लाहरू छन् ती 6 न्युज धेरै लेख्यो होला। पछिल्लो टाइममा यो रैथाने बाली भनेर त्यो रैथाने शब्द लेख्दाखेरि हाम्रा हुम्ला जिल्लाकै डाक्टर मानबहादुर ढोकाले रैथाने चाहिँ होइन, तपाईँहरू अलिकति अध्ययन गरेर लेख्नुहोस् भनेर मेरो न्युजमा कमेन्ट चाहिँ गर्नुभयो उहाँले। जो म आफै म विज्ञ होइन, मलाई थाहा छैन, मलाई यो रैथाने हो स्थानीय हो के भन्दा उपयुक्त हुने हो अथवा हाम्रो सरकारी उसमा के छ त, रैथाने हो अथवा स्थानीय के भन्दा हुने हो, किन उहाँ पनि PhD holder हो। उहाँले चाहिँ त्यो किसिमको कमेन्ट गरे हुँदा यो मेरो जिज्ञासा हो। यो कृषि क्षेत्रका विज्ञ अब सचिवज्यू हुनुहुन्छ। हामीले सबैले सामूहिक छलफलबाट यी बुँदाहरू चाहिँ हामीले तय गरेका छौँ र म बुँदाको व्याख्या गर्ने उसमा छैन, बुँदा सरसर्ती पढ्नेछौँ र तपाईँहरू छुटेको कुरा यो पनि समिति दिए हुन्थ्यो भन्ने यसलाई लाग्छ भने यो दिँदा उपयुक्त हुन्छ होला। किन भन्दा आजको यो यी सुझावबाट यी आएका कुराहरू बजारीकरणलाई हामीले कसरी पनि जोडौँ भन्दा स्थानीय बजार, अहिले त पालिका केन्द्रहरू छन्, सबै 7वटै गाउँपालिकाको पालिका केन्द्रहरू छन्। पालिका केन्द्र पनि आफैमा बजार भइसकेको छ अहिले थोरै। यो मानिसको जीवनस्तरमा सुधार, अब त्यही त हो नि, व्यावसायिक रूपमा हामी जब गयौँ त्यसपछि होला कोही कोही मात्र असफल होला, तर सबै असफल हुन्छन् भन्ने होइन। कृषिले यसको एउटा मुख्य अर्थतन्त्र त धान्ने अवस्था भएका देशहरू छन् भने हामी व्यक्तिलाई नहुने भन्ने कुरो होइन। खालि एउटै कुरो मानसिकता, हामी पढे लेखाले कृषि गर्न हुँदैन अथवा अझ कृषि पढेको मान्छेले झन् कृषि कामै गर्न हुँदैन भन्ने हाम्रो मानसिकता छ। यो मानसिकता परिवर्तन गऱ्यौँ भने यो जीवनस्तरमा सुधार ल्याउनका लागि कृषि क्षेत्र पढेको मान्छेले कृषि काम गरे पो केही होला। जति नपढेको मान्छेले अथवा यो परम्परागत खेती गर्ने मान्छेले गर्नु र पढेको मान्छेले सैद्धान्तिक नलेज लिएको, प्रयोगात्मक नलेज लिएको मान्छेले गर्नुमा धेरै आकाश पाताल फरक हुन्छ। यसले पनि केही सुधार गर्छ भन्ने हो। अनि आर्थिक वृद्धि त त्यसै हुने भएको नि, हामी व्यवसायिक रूपमा गयौँ, हामी एकदमै यो हामीले जे जे गर्नुपर्ने छ नि अहिलेसम्म हामीले एक किसिमको परम्परादेखि अब सयौँ वर्षदेखि गरिआएको खेती प्रणाली अवलम्बन गरिरहेका छौँ। यसले गर्दा हाम्रो
कृषि क्षेत्रबाट आर्थिक उन्नति, आर्थिक उपार्जन गर्न सकिएको अवस्था चाहिँ छैन, तर सकिन्छ भन्ने कुरो धेरै टाढा नजाउँ। अहिले वर्षकै टमाटरबाट उत्पादन किसानलाई घाटा छ, तर अहिलेको स्याउ हेर्ने हो भने किसानलाई घाटा छ। भलै गत वर्षसम्म 10 रुपियाँको दाना स्याउ बिक्री हुन्थ्यो, किसानले त्यो किसिमको फाइदा लिएका थिए। अहिले 25 रुपियाँ जिल्ला दर रेट 40 रुपियाँ छ स्याउ किलोको तपाईँको, त्यो पनि तर ग्रेड छुट्याएको छ जिल्ला दर रेटमा। तपाईँको 6 दानासम्म अड्नेलाई 40 रुपियाँ, त्यसपछि अलि बढी अड्ने त्यही अनुसारको छ त्यो, सायद स्याउ जोनलाई यो यसको छ त्यो। अब नि कच्चा पदार्थ पर्याप्त मात्रामा भनेको छ। यसलाई चाहिने रैथाने बालीको उत्पादनलाई, त्यसका परिकारलाई आवश्यक पर्ने कच्चा पदार्थ पनि हामीसँग छ। त्यो।
गर्नुपर्ने अवस्था रहेछ भने यहाँहरूको सुझावको हाम्रो ग्रुप अपेक्षा गर्दछ र म यसलाई सरसर्ती भने। अब सबैभन्दा पनि गुणस्तरमा कमी, जस्तै हाम्रो उत्पादन गरेको हुन्छ, उत्पादन गरेका वस्तुहरू गुणस्तरयुक्त त्यति हुँदैनन्। अघि हाम्रो युवराज सरले भन्नुभएको थियो, अब जस्तै व्यवसायले लिइसकेपछि अहिले 77 वर्षको हुनुहुन्छ, सायद उहाँको उमेरमा हामी त यति सायद चल्दा बुझ्दा हुँदैन होला जस्तो लाग्छ मलाई। त्यस कारणले अहिलेसम्म पनि उहाँले आफ्नो निम्ति होइन कि समग्र समुदायको निम्ति, अर्काको निम्ति जो गरिराख्नु भएको छ, उहाँहरू जस्ता अग्रज व्यक्तित्वहरूबाट हामीले ज्ञान, सिप, उहाँहरूसँग अनुभव र प्रविधिहरू हस्तान्तरण गर्नको लागि उहाँहरू जस्ता व्यक्तिहरू हिचकिचाउनु पनि हुँदैन र हामीले त्यसको अपेक्षा गर्नुपर्छ र त्यो गरिन। अब ढुवानीको समस्या तपाईँहरूलाई थाहै छ, अहिले अब गाडी पुग्न पुग्न लागेको छ, अलिकति सहजीकरण होला जस्तो लाग्छ। ढुवानीको पनि अहिलेसम्म समस्या हुँदै आइराखेको हो। अब कानुनी झमेला, मैले अघि पनि भने, हामीले एउटा प्रविधि सिप हस्तान्तरण हुने कुराहरूमा कन्जुसाइ गरिन हुँदैन। स्थानीय पाठ्यपुस्तकहरूमा समावेश गरिनुपर्छ भन्ने कुरा यो अलिकति क्लियर नहुन सक्छ। स्थानीय पाठ्यपुस्तक बनाइन पर्यो। अब स्थानीय पाठ्यपुस्तक बनाइसकेपछि हामीले कागुनो पढ्नु पर्यो कि हाम्रा बालबालिकाहरूले 2-3 क्लासमा नै कागुनोको बारेमा विशेष पढ्नु पर्यो, कति हाइटमा हुन्छ, यसको बिउ कस्तो हुनुपर्छ, अनि त्यसपछि यसले यो खाँदा के के फाइदा हुन्छ भनेर हाम्रा केटाकेटीले नै किताब पढ्नु पर्यो। 1 क्लास 2 क्लासमा कागुनो पढ्नु पर्यो, चिनो पढ्नु पर्यो, त्यसै मार्से अथवा।
बालीहरू त मागिरहेको छन् होइन, तर सरस्वती
सर पढ्नुहोस्, चुनौती के के छन् भनेर।
ल ल स्वास्थ्य बिउको प्रयोगमा कमी, आम्दानीको स्रोत, सामुदायिकको बिउको बैंक, रोजगारीको अवसर, रैथाने बालीको प्रयोग, स्वास्थ्यमा सुधार। व्याख्या गर्ने हो त बोल्ने मात्र?
ठिक छ, व्याख्या चुनौती पढ्नुहोस्।
चुनौती: बिउको अभाव, सिँचाइको अभाव, उत्पादन बढी, लागत कम, बजारीकरणको समस्या, रोग किराको समस्या र प्रशोधनको कठिनाइ।
पालो चाहिँ कर्मचारीहरूले चाहिँ के देख्नु भएको छ समस्या, चुनौती र समाधान भनेर प्रेजेन्टेसन चाहिँ मैले गर्न गएको छु। अब समस्याहरू भन्दाखेरि उत्पादन र उत्पादकत्वको कमी देखेका छ हामीले, जुन हामीले लागत कस्ट चाहिँ धेरै छ, त्यहाँ आउने उत्पादन थोरै छ। अर्को गुणस्तरीय बिउ बिजनको अभाव, हामीले चाहिँ कस्तो बिउ बिजन राख्ने गरेका छौँ भने अब जुन राम्रो छ बजारमा बिक्री हुने त्यसलाई बिक्री गरिदिने, जुन बिक्री हुने त्यसलाई राखेर बिउको रूपमा प्रयोग गर्ने। अर्को बजारीकरण व्यावसायीकरण हुन नसक्नु, बजारीकरण हाम्रो चाहिँ यो भौगोलिक विकटताले गर्दाखेरि यहाँको चाहिँ बजारीकरण हुनलाई चाहिँ कि ठुला व्यापारी बाहिरदेखि आएर सबै बल्कमै उठाइदिने पछि हो, हाम्रो खण्डीकरण भएर सानसानो मात्रामा उत्पादन भएकोलाई चाहिँ बजारीकरण समस्या छ हामीले देख्यो। अर्को उत्पादन सामग्री जस्तो मल, बिउ, कृषि औजार, उपकरणहरू त्यसले चाहिँ कमी दिएर, जस्तो हामीले गुणस्तरीय बिउको कुरा गरौँ, त्यसलाई चाहिने उपयुक्त मात्रा चाहिने खाद्य तत्त्वहरू हामीले प्रायः जस्तो रैथाने बालीहरू चाहिँ अलि उत्पादनशील भन्दा पनि फर्टाइल भन्दा अलि नन फर्टाइलतिर चाहिँ धेरै लगाउने गरेको चाहिँ त्यो पायौँ। चुनौतीहरूतिर जाँदै गर्दा रैथाने बालीको प्रवर्धन गर्न चाहिँ सकिरहेका छैन। मान्छेले यसलाई व्यावसायीकरण भन्दा नि एउटा चाहिँ साँझ बिहान हुन्छ नि आफ्नो काम टाल्ने जस्तो अथवा दैनिकी जस्तो बनाउनु भएको छ, यसलाई व्यवसाय चाहिँ आफ्नो व्यवसाय अगाडि बढ्नुपर्छ भन्ने भएको छैन। अर्को मूल्य श्रृङ्खला कायम हुन सकेको छैन। यो हामीले जे उत्पादन गरेका छौँ त्यही पठाएका छौँ, त्यसको पनि विभिन्न आइटमहरू बन्न सक्छ। जस्तो हामीले कुनै पनि अब पिठो हुने वस्तु हामीले उत्पादन गरेको छौँ भने त्यसको पाउरोटी बन्छ कि बिस्कुट बन्छ कि त्यसको स्वरूप परिवर्तन गरेर चाहिँ त्यसको हामीले बजारीकरण गर्न समस्या एउटा त्यो भइरहेको छ चुनौतीमा।
हजुर, म त बाहिरमा छु। हजुर। ए हजुर, चिने चिने, म त यता हुम्लातिर आएको छु।
अर्को पौष्टिक तत्त्वको महत्त्वबारे सबैलाई जानकारी छैन। अहिले मान्छेहरूले रैथाने बाली रैथाने बाली भन्छन्, केही मान्छेले बुझ्नु भएको छ जो चाहिँ हामीले बजारमा रेडिमेड रूपमा पाइरहेको खानाहरू खाँदै गर्दा जस्तो स्वास्थ्यमा प्रतिकूल असर परेको छ, उहाँले चाहिँ अब पौष्टिक तत्त्वको महत्त्व खोज्दै जाँदा योहरू खान खोज्छ, तर धेरै जसोले चाहिँ यसको महत्त्व नबुझेर चाहिँ यसको अलिकति चुनौती उहाँहरूले महत्त्व बुझाउन पनि चुनौती रहेको छ।
म आइतबार सोमबार फर्किन्छु।
अर्को बदलिँदा आहार व्यवहार, हामी चाहिँ सबै के भन्छौँ भने यो बनाउन अलिक झन्झटिलो छ कि, बजार गयो चाउचाउ हुन्छ नि 20 रुपियाँ ल्यायो खायो सजिलो कति छिटो छ नि होइन, भोक लागेर भोक मेटिन्छ। अब यो बनायो आगो बाल्यो बनाऊ के गरेर गर्दा भोकै मेटिसक्छ कि, भोकै हराइसक्यो। त्यो भएर यसको चाहिँ हाम्रो आहार व्यवहार जे सजिलो छ त्यही खाने हाम्रो त्यो चुनौती रहेको छ। अर्को भौगोलिक विकटता, यहाँको चुनौती सबैले चाहिँ अब थाहा भएको कुरा, यहाँको भएको कुरा इजिली मार्केटिङ नहुने। अब उत्पादनको कुनै बेला समस्या आयो भने उत्पादनको बेला चाहिँ हामीले टेक्निसियन इन्स्ट्यान्टली नपाउने। अर्को उत्पादित वस्तुको बजारीकरणमा समस्या, बजारीकरणमा नि अब मान्छे पछि फरक कुराहरू भने र बजारीकरणमा जाँदै गर्दाखेरि कसरी कुन बाटो जाँदै सहज हुन्छ भनेर चाहिँ किसानहरूले थाहा नपाउने, थाहा हुनुको लागि नि अब त्योसँग सम्बन्धित व्यक्तिहरूसँग सरसल्लाह लिन अब त्यति उहाँहरूले नलगेको, अब आफ्नै तरिकाले एउटा रुट बनिरहेको छ त्यो रुटबाटै उहाँहरूले लगेर सहज त्यही भएको उहाँहरूलाई। अब फरक फरक ठाउँबाट सोध्नुभन्दा आफ्नो बनेको बाटो हिँड्न सजिलो हुन्छ नि मान्छेलाई, त्यो चाहिँ भएको। अर्को गुणस्तर प्रमाणीकरण, जुन अब अघि नै सरले कुरा गर्नुभएको थियो, गुणस्तर प्रमाणीकरण चाहिँ रैथाने वस्तुको लागि एउटा स्ट्यान्डर्ड चाहिँ हुन्छ नि, कति अवस्था बनेको छ कतिको बनेको छैन, प्रमाणीकरण त्यसलाई बन्न अब केही टाइम लाग्ला, त्यो पनि अहिले तत्काल अवस्था चुनौती देखिएको छ। अर्को समाधानको उपाय भनेको चाहिँ धेरैजनालाई थाहा चाहिँ छैन, रैथाने बाली प्रबन्धन नीति पनि आएको छ, नेपाल सरकारले जारी गरेको छ, त्यो चाहिँ त्यो नीति पनि अब इफेक्टिभली लागू भएको छैन। त्यसलाई हामी इफेक्टिभली लागू गऱ्यौँ भने त्यसरी नै यही रैथाने बालीसँग सम्बन्धित समस्याहरू समाधान हुन सक्छन्। अर्को परिकार विविधीकरण, अब हामीले चाहिँ त्यही चामलको भात पकाउने रोटी पकाउने मात्र होइन कि त्यो मोमो बनाउने चाउमिन बनाउने यस्ता जुन हामीले बजारमा धेरै बिक्री हुने छ नि, अहिले हाम्रो बजारमा धेरै बिक्री मोमो चाउमिन हो भने तिनी कुराहरूमा नि यसको परिकार विविधीकरण सम्बन्धी तालिमहरू प्रदान गर्ने, किसानलाई त्यतातर्फ अग्रसर गर्ने। अर्को पकेट बेसिसमा चाहिँ यो खेतीपातीहरूमा पकेट भने के हो भने जुन बाली वस्तु जुन भूगोलमा हुन्छ त्यही भूगोललाई समेटेर सर्टेन एरिया यति हेक्टर उति हेक्टर भनेर एउटा हेक्टर छुट्याएर त्यसमा त्यो बाली मात्र खेती गर्ने के, अब त्यसमा खेती गर्ने पकेट एरिया त्यसरी गयौँ भने हामीले चाहिँ यसको उत्पादनमा चाहिँ लागत कस्ट चाहिँ घटाउन सक्छौँ, लागत हुन्छ त्यसलाई घटाउन सक्छौँ। अर्को हाट बजार सञ्चालन गरेर तपाईँलाई यहाँनिर बोल्दै गर्दा धेरै होला जस्तो लाग्यो थोरै, तर म एउटा इक्जाम्पल दिइहालेँ। कपुरकोट तरकारी बजार चाहिँ सल्यानमा छ, कतिले थाहा पाउनुला कतिले थाहा नपाउनुला, त्यहाँको तरकारी चाहिँ लिनलाई इन्डियाबाट आउनु चाहिँ हरेक त्यहाँ शुक्रबार शनिबार कता चाहिँ हाट बजार लाग्छ, त्यहाँको हाट बजार लाग्यो त्यहाँ बल्कमै सबै जति उत्पादन छ नि त्यहाँ बाहिर ठेकदारहरू उठाइदिनुहुन्छ कि, उठाउँदै गर्दा त्यहाँको उहाँहरूको त्यो बजारीकरणमा समस्या छैन। त्यस्तै अनि एउटा हाट बजार लाग्ने भने जस्तो आज हामीले सुन्दै गर्दा पनि धेरै ठुल्ठुलो एग्रोमार्टहरू चलाइरहेको सरहरूको म्याडमहरूको कुरा सुन्यौँ, ठुल्ठुलो हाट बजार लाग्ने त उहाँहरूलाई पनि बल्कमा उठाउन सजिलो हुन्छ होला नि त। हाट बजार लाग्दै गर्दा त्यसरी पनि सञ्चालन गर्दा समाधान देखियो। अर्को सामुदायिक बिउ ब्याङ्क, हामीले जुन गुणस्तरीय बिउहरूको कमी छ भनेका छौँ त्यसमा सामुदायिक बिउ ब्याङ्क बनाएर त्यसमा अब राज्यको होस् अथवा हामी किसान पक्षको जुन चाहिँ सरकारवाला व्यक्तिहरूले त्यसमा चाहिँ गुणस्तरीय बिउहरूको चाहिँ बिउ ब्याङ्क बनायौँ भने र किसानलाई चाहिएको हामीले सजिलोसँग दिन सक्यौँ भने त्यसरी पनि हाम्रो एउटा समस्या समाधान हुनसक्छ। अर्को जातीय सुधार, जातीय सुधार केहीमा हाम्रो कोदोमा भएको छ, जातीय सुधार अरूमा केहीमा हुँदैछ। जातीय सुधार हुँदै गर्दै गर्दाखेरि यहीँ पनि हामीले चाहिँ पोलिनेसन हुँदा जुन परागसंश्लेषण हुँदै गर्दा राम्रो नराम्रोको डिस्टेन्स छुट्याएर टाढा नजिक टाढा बनाएर लगायौँ भने त्यसरी चाहिँ हामीले जातीय सुधार हुनसक्छ। यसमा उदाहरण तपाईँको यहाँ हुम्लाको भन्दा जोड्दै गर्दा तपाईँले दाँते ओखर लगाएको जम्मै हाडे ओखर भएर आएको छ पछि टिप्दाखेरि, त्यो चाहिँ जातीय सुधार हामीले चाहिँ तिनीहरू डिस्टेन्स मेन्टेन गर्न नसकेर भएको छ। त्यस्तो केसमा नि हामीले डिस्टेन्स प्रोपर डिस्टेन्स मेन्टेन गऱ्यौँ भने त्यसरी पनि हामीले एउटा समस्या समाधान गर्न सक्छौँ। अर्को पोस्ट हार्भेस्ट सम्बन्धी जनचेतना भनेको छ, यसलाई चाहिँ हामीले त्यो बाली टिपेर त्यति प्याक गरेर पठाउने, त्यसलाई सर्टिङ ग्रेडिङका कुराहरू, क्लिनिङका कुराहरू, ड्राइङका कुराहरू सबै कुरा जोडेर चाहिँ रेडिमेड बजारमा चाहिँ लिँदै गर्दा सबैले बाहिरदेखि हेर्दै गर्दा चिल्लो राम्रो कुरा सबैलाई मन पर्ने हो नि त। त्यस किसानहरूले चाहिँ त्यसलाई सबै कुरा सर्टिङ ग्रेडिङ क्लिनिङका कुराहरूमा ध्यान दिन सकेपछि हामीले त्यति गऱ्यौँ भने राष्ट्रिय बजारमा अनि राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय बजारमा पठाउने जुन व्यवसाय उहाँहरूले चाहिँ यसरी नै एउटा किसानहरूको बजारको समस्या चाहिँ समाधान हुने राम्रो चाहिँ उहाँहरूले नाफा लिन सक्ने हुनसक्छ। हस्, धन्यवाद।
छौँ त। त्यही प्लेन चाहिँ अरूले चलाउनाले फाइदामा जाने, आर्यको घाटामा जानुपर्ने कारण के छ होइन? त्यसले सरकारलाई व्यापारी नबनाऊ, सरकारलाई सरकारकै नीति नियम बनाउन लगाउँ, प्राइभेट सेक्टरले लिड गरौँ र बिजनेस प्लानको आधारमा गरौँ। अब यो ग्रेप प्रोजेक्टलाई पनि जाने त्यस्तै किसिमको हाम्रो सपोर्ट चाहियो भने हामी पनि आउन सक्छौँ, त्यो आधारमा गरौँ। यदि त्यो गरेनौँ भने हामीलाई समस्या छ। म तपाईँलाई भर्खरकै एउटा उदाहरण दिन्छु, तपाईँहरूले सबैले सुन्नुभयो होला, यो ड्रागन फ्रुट अहिले नेपालमा पछिल्लो समयमा आइरहेको छ र कर्णाली प्रदेशमा व्यापक रूपमा मैले हेर्ने प्रोजेक्टहरूलाई हामीले विस्तार गरिरहेको छौँ। यसको बाई प्रोडक्ट सहित बनाएर वाइनदेखि लिएर अरू कुराहरू गर्ने भनेर गइरहेको छौँ। बिरुवाको 2500 हेर्नुहोस्, फलको 800 सुन्नु भएको छ होइन? नेपालको कुन मान्छेले दिनको 800 चाहिँ ड्रागन हालेर त्यो फल नियमित खान सक्छ भन्नुहोस् त? कसैले सक्छ? सम्भवै छैन नि। हँसुवाको तालमा 800 भनिरहेको छन्। अनि जब हामीले सुरुवात गऱ्यौँ, सारा ती उत्पादन गर्ने किसानलाई राखेर कुरा गर्दाखेरिमा ड्रागन फलको पहिलो वर्ष 165 रुपियाँ लागत आउँदो रहेछ, दोस्रो वर्ष 109 रुपियाँ लागत आउँदो रहेछ। नेपाल सरकारको कानुनले के भनेको छ?
20% फाइदा खाएर बेच्छ, त्योभन्दा माथि बेच्यो भने चाहिँ कालोबजारी हो भन्छ होइन। त्यही हो मैले थाहा पाएअनुसार। भनेपछिमा अनि अहिले उहाँहरूले के गर्नुभयो त भन्दाखेरिमा 800मा बिक्री गर्ने किसान तपाईँलाई सुर्खेतमा हामी 300मा ड्रागन दिँदैछौँ। अहिले प्याकिङ गरेको ग्रेडिङ गरेर 300मा 250देखि 300 माथि बेच भनेर त्यसको हामीले चाहिँ रेट निर्धारण गर्ने एउटा ड्रागन सङ्घ जिल्ला स्तरीय गठन गरेका छौँ। उसले क्वालिटीको आधारमा रेट निर्धारण गर्छ र बिक्री गर्छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरिमा मेरो वस्तुको लागत कति लागेको छ भनेर किसानले उत्पादकले थाहा नपाएर पनि एउटा ठुलो समस्या हामीले बेहोरिरहेका छौँ। यही चिनुको कुराहरू पनि 180को कुरा गऱ्यौँ, यसको लागत 50 रुपियाँ पनि हुनसक्छ या 200 पनि होला, मैले त्यो बढी भयो भन्न खोजेको होइन, तर एउटा मापदण्ड त हुनुपर्छ, त्यसको निर्धारण के को आधारमा गऱ्यौँ भन्ने कुराहरू नै नगरेर हामी त जुवा खेलिरहेको छौँ। बिजनेसमा त सर्टेन पर्सेन्ट मेरो लागत यति लाग्यो, त्यसपछि चाहिँ यति पर्सेन्ट खाएर बेच्छु भन्ने होइन, व्यापार त भन्ने त्यही हो होइन सर। अनि त्यो थाहा नपाएर बेच्नु भने त फलास खेले जस्तो भइरहेछ कि। त्यस कारणले गर्दा पहिलो चरणमा जो जो यहाँ व्यवसायी साथीहरू हुनुहुन्छ बिजनेस प्लान बनाउनुहोस्।
यो त प्लास कति कति फेमस रहेछ प्लास।
तपाईँहरूले मैले भने तपाईँ हामीले है, तपाईँ हामीले काम गरेको रेट नै हाम्रो व्यवसाय घाटा हुन सक्छ। म केरा व्यवसायी हुँ, मेरो केराको लागत 31 रुपियाँ मात्रै छ दर्जनको, मैले 35 रुपियाँमा अहिले ट्रक ट्रक पठाइरहेको छु। मैले किन 40 रुपियाँ खोजिराख्ने? 21को 35 कति पर्सेन्ट भयो भन्नुहोस् त। अनि वर्षमा 5 केजी चिनो बेचेर जाने 180मा बेच्ने कि 5000 केजी बेचेर जाने 100 रुपियाँ बेच्ने भन्ने प्रश्न हो कि है। मैले यति नै हस्, thank you very much.
यहाँ सबैलाई हार्दिक स्वागत गर्दै सुदूरपश्चिम प्रदेश सरकारले रैथाने बालीमा यसको संरक्षण र प्रवर्धनमा अहिले भनौँ 2-4 वर्ष यता गरेका संक्षिप्त काम क्रियाकलापबारे म यहाँ छोटकरीमा वर्णन गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकारले अब हाम्रो सम्बन्धित कृषि ज्ञान केन्द्र मार्फत कार्यक्रमहरू सञ्चालन गरेको छ। विभिन्न भनौँ त्यहाँ पहिलो त संरक्षण गर्नु पर्यो होइन, रैथाने बालीहरूलाई संरक्षण गर्ने कार्यक्रम छ। त्यसपछि त्यसको प्रवर्धन भन्नाले अब सबै सरहरूलाई थाहा छ, उपभोग र बजारीकरणमा पनि काम गरिराखेको अवस्था छ। र अहिले भर्खरै उहाँ सरले अनुदान दिनुपर्छ ढुवानीमा भन्दाखेरि रैथाने बालीहरूमा अनुदान सब्सिडीका कुराहरू त प्रत्येक कृषि ज्ञान केन्द्र मार्फत गरेको छ। र जहाँ रैथाने बालीहरू छन् बिउ बैङ्क पनि स्थापना भएका छन्, सहकारी समूहले चलाएका पनि छन्। साथै त्यसको लागि अनुदानको कार्यक्रम पनि अहिले विभिन्न जिल्लामा भनौँ त्यहाँको रैथाने उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउनको लागि सम्बन्धित स्थानीय तहले पनि अनुदानका कार्यक्रमहरू सहयोग त्यसलाई सपोर्ट गरेको छ। र कृषि तथा भूमि व्यवस्था मन्त्रालयले पनि अनुदानमा ढुवानी गर्ने भन्ने कार्यक्रम रहेको छ। समय छोटो छ, त्यसकारण म सुदूरपश्चिमाञ्चलको यो रैथाने बाली प्रवर्धन के संरक्षण र प्रवर्धनको लागि कामको थालनी भइसकेको छ। यी जो मैले अगाडि भने यी कुराहरू मार्फत यति भन्दै म आफ्नो भनाइ आइरहेको छ। हवस्, धन्यवाद।
ल्याउनुपर्छ, जनतालाई फाइदा हुने कार्यक्रम ल्याउनुपर्छ। ओ गेरबार जस्ता, अमूल्य त्यो बोट बिरुवा जस्ता, सिँचाइ जस्ता जस्ता ल्याएपछि जनताले अलिकति फाइदा हुन्थ्यो। अब त्यो सानातिना अलि झिँगा मुसिना गरेर त जनतालाई केही पनि हुँदैन हेर्नुहोस्। हो, त्यो राम्रो तरिकाले गर्नु होला। अब ल्याइदियो, अगाडि ल्याइदियो थियो, अब ल्याइदिएपछि अर्को आउने भन्छन्। अब सैथा आयो भने यो कान्चरिया जोगी हुने भनेको त त्यही भ्यालु भएन। तर राम्रो कार्यक्रम गर्नु होला भन्दै यो कार्यक्रमलाई नै यो कुरा चाहिँ राख्दै बिदा हुन्छ। धन्यवाद।
अझ पनि सरकारले घेरबार लगाइदियो भने मात्र हामी खेती गर्छौँ, अर्को गरिदियो भने मात्र खेती गर्छौँ भन्ने भावना भयो भने त कहिले हुन्छ त्यो? ती चौतारामा बसेर क्यारम बोर्डले खेल्ने मान्छेहरू घेरबार लगाए हुँदैन। दिनमा तपाईँको नेपाल मात्र यस्तो देश हो जहाँ दिनभरि क्यारम बोर्ड खेल्ने, तास खेलेर बस्ने मान्छेहरू भेटिन्छ चौतारा चौतारामा। अरू कुनै देशमा जानुहोस्, रोडमा हिँडेको मान्छे भेटिँदैन। किन भेटिँदैन? उनीहरू काममा हुन्छ, हामी त फुकटिया छौँ अनि त्यो अवस्था छ। अब कृषिको क्षेत्र हेर्ने हो भने के कुरालाई फोकस गरिरहेको छ भन्दा एउटा त तपाईँको प्रविधि प्रसारलाई जुन उन्नत तरिका, तौर तरिका, विधि प्रविधिहरू छन् नि, ती प्रविधिहरूलाई पनि प्रसार गर्ने काम एउटा पाटो हुन्छ। अर्को पाटो केही विपन्न वर्ग लक्षित कार्यक्रमहरू, गरिबहरूको पनि खाद्य तथा पोषण सुरक्षालाई पनि जोड दिनुपर्ने हिसाबले त्यस्ता खालका कार्यक्रमहरू, जस्तो कि खाद्यान्नको चामल प्लेनबाट ढुवानी गरेर खुवायो नि, त्यो के हो भन्दा त खाद्य सुरक्षाको हिसाबले गरेको, तर पोषणयुक्त खाना त होइन, चामल दिएर पोषणयुक्त खाना गरेको त होइन। खाना नपाएर नमरौँ न, त्यो बाँचिराख भने हो कि चामल दिएर पोषण त होइन नि त, त्यो मर्न चाहिँ नमर बाँचिराख भन्ने हिसाबमा त्यो बचाउनुको लागि पनि चामल पठाएको, होइन? त्यो हिसाबले पनि आवश्यक पर्छ, सरकारले त्यसरी काम गर्छ। अर्को पाटो के छ भने सँगसँगै तपाईँको व्यवसायी पनि बनाउने हो है, उद्यमीहरू बनाउने, उद्यमी बनाउनुको लागि पनि केही न केही तपाईँको अनुदानको पाटोहरू उद्यमीहरूको लागि पनि गर्नुपर्ने र उत्पादन गरिसकेपछि त्यसपछि बजारीकरणमा पनि सहयोग गर्ने कुराहरूमा पनि सरकारले गर्छ। र अहिले बिस्तारै बिस्तारै के आएको छ भन्दा अब यो धेरै जस्तो अनुदानका कुराहरू पनि जुन आयो नि, अनुदानको पाटोलाई घटाउँदै घटाउँदै लगेर यो कृषिमा जुन तपाईँले ऋण लिनुभयो भने ब्याजमा अनुदान दिने नीति ल्याएको छ प्रदेश सरकारले। तपाईँले 5 लाखसम्मको कृषकहरूले सहकारीबाट ऋण लिनुभयो भने 10% ब्याज तिर्दिन्छ। यो कार्यविधि पनि प्रष्ट भएको छ। डिटेल चाहियो भने हाम्रो वेबसाइटमा पनि कार्यविधि छ, यहाँ ज्ञान केन्द्र विज्ञ केन्द्रमा पनि कार्यविधि छ, तपाईँले हेर्न सक्नुहुन्छ ब्याजको कुराहरू के छ। कृषि व्यवसाय प्रबन्धन ऐन र नियमावली आएको छ नि, त्यसमा पनि ब्याजको कुराहरू प्रश्न लेखेको छ। अब म अलिकति ठुलो व्यवसाय गर्छु भन्यो भने ठुलो व्यवसाय गर्नुको लागि ब्याङ्कबाट ऋण लिनुभयो भने 5 करोडसम्मको लागि 7% ब्याङ्कको ब्याज तिर्दिन्छ। त्यो खालको सकभर चाहिँ तपाईँको अनुदान घटाउँदै जाने, व्यवसाय गर्नुको लागि ऋणमा अनुदान दिने, ऋणको ब्याजमा अनुदान दिने भन्ने हिसाबले। किनभने व्यवसायी बन्नुको लागि त पैसा चाहिन्छ होइन, बाकसमा पैसा राखेर कसैले पनि व्यवसाय गरेका छैन। यो होटल खोल्दाखेरि पनि यसले बाकसमा पैसा निकालेर बनाएको होइन होला, कुनै उद्यमीले पनि बाकसमा पैसा निकालेर उद्यमी बने होइन नि। भन्दा सोच आउनु पर्यो, म धनी हुन्छु, म धनी हुन्छु, म व्यवसाय गर्छु, म अगाडि बढ्छु भन्ने सोच भइसकेपछि त्यसपछि त व्यवसाय योजना कुरा आयो नि कि त्यो पनि सोच हो एउटा। त्यसको लागि पैसा कति चाहिन्छ भन्ने कुरा व्यवसाय योजनामा सुरुमा प्रश्न हुन्छ नि। अनि त्यो पैसाका स्रोतहरू कहाँबाट खोज्ने? सानो व्यवसाय छ भने सहकारीबाट लिने, ठुलो व्यवसाय छ भने ब्याङ्कबाट लिने, अलिकति फाटोफुट्टो चलाउने साथीबाट लिने, होइन? त्यो खालको पनि एउटा कार्यक्रमहरू चलिरहेको छ। साथसाथै व्यावसायिक हिसाबले खेती गर्नको लागि सरकारले कृषि तथा पशुपन्छी, कृषि पशुपन्छी तथा जडीबुटी बिमा पनि लागू गरेको छ होइन। त्यसमा पनि तपाईँको 80% सम्म, 50 लाखसम्मको प्रिमियम भयो भने 80% सम्मको यो उसमा प्रिमियममा ब्याज त्यो अनुदान दिने कार्यक्रम छ, जसले गर्दा व्यवसाय धराशायी नहोस्। लगानी गर्नुभएको छ भने पनि तपाईँको गाई किन्नुभयो, भैँसी किन्नुभयो, च्याङ्ग्रा किन्नुभयो, ठुलो फार्म खोल्नुभयो, त्यस्तो खालको विपत्ति आएर नोक्सान भयो भने त किसान डुबिहाल्यो नि। बिमा गरिरहेको छ भने सबै त्यो तपाईँको टोटल जतिको बिमा गरिरहेको छ त्यसको 90% सम्म फिर्ता आउने व्यवस्था हुन्छ भने त्यो भयो भने फेरि व्यवसाय पनि गर्न सकियो भने त्यो पनि एक किसिमको सरकारले त्यो पनि अनुदान हो। केही कुराहरू कस्तो छ भने के मान्छेहरूले सिधै हातमा आउने अनुदान हुँदैन, रासायनिक मलमा दिएको अनुदान छ नि सरकारले टोटल बजेटको लगभग लगभग 60% अनुदान त त्यो मलमा गएको छ, त्यो मलमा दियो। त्यो भएको कारणले त युरिया तपाईँको यो अहिले 23-24 रुपियाँ किसानको हातमा किसानले पाइरहेका छन्, उसरी खास रेट हो भने 17-18 रुपियाँ रेटमा पुगेको छ। तर यदि अनुदान नदिएको भने त्यो युरियाको मूल्य 60 रुपियाँ पर्छ, त्यो पनि अनुदान दिएको छ। यता बिउ किन्न उन्नत जातको बिउको लागि पनि सबै ठाउँ पुगोस् भने बिउमा पनि स्रोतमै अनुदान दिएको छ कि त्यो स्रोतमा दिने अनुदान दिएको कुराहरू पनि छ। र अब रैथाने बालीको हिसाबमा यहाँ के गरिएको छ भन्दाखेरि हरेक जिल्लाहरूमा रैथाने बाली प्रवर्धन कार्यक्रम छ। रैथाने बाली प्रवर्धन कार्यक्रममा तपाईँको उन्नत जातको बिउहरू दिने, केही प्रदर्शनहरू सञ्चालन गर्ने, क्षमता विकास तालिमहरू दिने होइन। कृषक पाठशाला पनि लगभग लगभग प्रत्येक जिल्लामा राखिएको छ, जसले गर्दा क्षमता विकास हुने। बाली अवधिमा बालीको बिउ छनौटदेखि लिएर त्यो हार्भेस्ट गर्नसम्म, काट्नसम्मको अवधिको लागि पाठशाला पनि सञ्चालन गर्ने हिसाबले क्षमता विकासको तालिमहरू, माटो सुधार गर्ने कुराहरू राखिएको छ, गोडो र मलको कार्यक्रमहरूमा राखिएको छ। भन्दा अब प्राङ्गारिक खेती त भन्यो, माटो सुधार गरेर भन्दा प्राङ्गारिक खेती पनि हुँदैन नि होइन। त्यो माटो सुधार पनि महत्त्वपूर्ण पाटो छ, माटो सुधारका कुराहरू होइन। त्यस्तै अब अलिकति बढी अलिक फोकस भएको भनेको यो साना सिँचाइ पनि भन्नुभयो, यो कामै छैन पनि भन्नुभयो। अब हामी फेरि त्यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय चाहिँ सिँचाइको काम गर्ने मन्त्रालय होइन, सिँचाइ मन्त्रालय अलग्गै छ। सिँचाइ मन्त्रालयले 2-4 लाखका कार्यक्रम राख्दैन, ठुला ठुला राख्छ। त्यसले गर्दाखेरि हाम्रो किसानको कहीँ त 2-4 लाखले गर्दाखेरि पाइपले ल्याउँदाखेरि पनि कहीँ सिँचाइ हुने, कहीँ कुलोमा अलिकति मर्मत गर्दाखेरि त्यो एउटा ठाउँ सिँचाइ हुने छ भने 4-5 लाखसम्म हामीले बढीमा 5 लाखले पनि हुन्छ भने ती साना सिँचाइ भनेको त्यो। त्योभन्दा ठुलो सिँचाइको त सिँचाइमा जानुपर्छ। सिँचाइसँग पहल गर्नु, तपाईँको टाढा टाढा मुहान छ भने सिँचाइसँग जाने हो, होइन? तपाईँ 5 लाखभन्दा बढी लाग्छ भन्यो भने त्यो सिँचाइसँग जानुपर्ने हुन्छ। त्यो भएर हामीले के भनेको छ भने साना सिँचाइ भनेको सानै हो, पोखरी बनाएर आकाशको पानी जम्मा गरेर हिउँ पनि तपाईँको पगाले जम्मा गरेर होइन, प्लास्टिक पोखरी हुनसक्छ, सिमेन्ट र माटोको पोखरी हुनसक्छ, सिमेन्टेड पोखरी पनि हुनसक्छ। त्यस्ता पोखरीहरू बनाउने, आकाशको पानी सङ्कलन गर्ने कुराहरू, काहीँ कुलाहरू बनाउने, काहीँ पाइपबाट सिँचाइ ल्याउने, होइन, ती सानातिना कुराहरूको लागि मात्र साना सिँचाइ हो। हामी जुन दृष्टिकोणले हेर्छौँ नि त्यो दृष्टिकोणले मात्रै सबै ठाउँ काम गरे हुँदैन के त्यो। त्योभन्दा ठुला सिँचाइ चाहिएको छैन भन्यो भने सिँचाइका कार्यालय छन् ती, त्यहीँ घचघचाउने हो। किसानलाई पनि हामीले के भन्छौँ भन्यो भने तपाईँलाई सिँचाइ ठुलो चाहिएको छ भने त्यहीँ जाने हो। सानो भनेको सानै हो, यो हाम्रो दायरा हुन्छ नि, हरूको आफ्नो दायरा, हाम्रो आफ्नो दायरा हो। हामीले स्वास्थ्यको काम किन गर्दैन त? कृषिमा किसान त किसानलाई पनि रोग त लाग्ला नि त। कृषिका मान्छे किसान कहाँ जाने, सिँचाइ स्वास्थ्यको काम किन नगर्ने भन्यो भन्न पनि सकिन्छ नि। तर हाम्रो दायरा चाहिँ स्वास्थ्यको काम त हुँदै होइन नि, होइन? त्यो भएको कारणले गर्दा सिँचाइ मन्त्रालय पनि त कृषिभित्र हुनुपर्ने मन्त्रालय हो, त्यो कहीँ पनि भएन नेपालमा। हुनुपर्ने त्यो सिँचाइ मन्त्रालय कृषिभित्र भइदियो भने कुरोकानी मिल्थ्यो होला, ऊ मन्त्रालय अलग्गै भइदियो, उसले आफ्नो तरिकाले काम गरिरहेछ होइन, त्यो खालको अवस्था छ।
नेतालाई एडजस्टमेन्टको लागि हो।
अनि बजारीकरणमा अब जस्तो गरी केही गरिकन हाम्रा यहाँ कुना कन्दराका चिजहरूलाई चाहिँ सुर्खेतसम्म पुगाउनको लागि ढुवानी अनुदानको व्यवस्था पनि गरिरहेको छ। त्यो हामी कार्यविधिमा प्रश्न लेखेको छ, कार्यविधि जसले जसले कलेक्सन गरेर ढुवानीको छ, कार्यविधि अनुसार जानुभयो भने ढुवानी अनुदानको अनि सुर्खेतसम्म छ, फेरि काठमाडौँसम्म छैन होइन, त्यो खालको पनि एउटा व्यवस्था गरिएको छ। अनि सरकारले के गर्यो, प्रदेश सरकारले के गरेको छ भने अब हरेक उसमा चाहिँ नास्ता चाहिँ स्थानीय वस्तु खानुपर्छ भन्ने हिसाबमा नीतिमै राखेको थियो। त्यो नीतिमा राखेको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै अहिले यी ठुल्ठुला होटल छन् सुर्खेतमा, कार्यक्रम हुँदाखेरि अहिले त्यहाँ तपाईँको फापरको रोटी, कोदोको माडा राख्ने गरिरहेको छ। अहिले यहीँ के आलु उसिनेर राख्ने बाध्यकारी पनि बनाएको छ, सबै ठाउँ पत्राचार पनि हुँदैछ, सबै कार्यालयहरू पनि खाँदाखेरि स्थानीय खाने, पाएसम्म खाने होइन, पाउँदै पाएन भने त के गर्ने होइन, पाएसम्म स्थानीय खाने। त्यो लगभग लगभग बजारमा त्यो बिक्री हुन थाल्यो भने त यो उत्पादन पनि बढ्छ भन्ने हिसाबले त्यो चाहिँ गरिएको छ। अनि यो अलि यो परिकार विविधीकरण पनि गर्ने, एउटै तपाईँको भनौँ न युरोपतिर जानुभयो भने आलु मात्रै हुन्छ त, त्यो आलुकै विभिन्न परिकार बनाएर उनीहरू खान्छन्, वर्षभरि भात कहिले खाँदैन, जुन ठाउँमा जे हो त्यही खाने हो क्या। तर त्यसको विभिन्न भेराइटी सधैँ पिए रोटी रोटी खाने दिक्क लाग्ला, तर त्यसको अरू पनि परिकार बनाउने परिकार विविधीकरणको बारेमा तालिम सञ्चालन पनि हामीले गरेका छौँ, ठाउँ जिल्लामा पनि गरेका छौँ, प्रदेशस्तरमा गएर पनि गरेर अस्ति तालिम पनि दिएर आउनुभयो होइन। त्यो आकारले एउटा परिकार विविधीकरणको प्रचार प्रसारको कामहरू पनि त्यो पनि केही भएको छ। अनि कोसेली घरहरू पनि एयरपोर्टमा पनि राखेको छ एउटा, लगभग लगभग हाम्रा स्थानीय वस्तुहरू यो प्रदेशका त्यो कोसेली घरबाट पनि जाने कुराहरू पनि भएको छ। अनि उत्पादन लागत घटाउनुको लागि केही यान्त्रिकरणको कुराहरू पनि गरेको छ। जस्तो भनौँ भने कोदो छ भने कोदो चुट्ने मेसिन पनि आधा मूल्यमा, कोदो चुट्ने मेसिन, मकै चुडाउने मेसिन, अनि त्यो कम्बाइन्ड मिल भन्ने छ नि, धान र गहुँसँग बिच्ने त्यस्तो खालको मेसिन एउटा सानो 25-30 हजारको पाइन्छ, बत्ती भयो एउटा घरमा राख्नुभयो भने ट्याक्कै गहुँ पिस्ने, तर खोलामा गएर घट्ट जानु नपर्ने यस्ता खालका कुराहरू। अनि तपाईँको महिलाहरूलाई त्यो घाँस काट्नलाई च्याप कटर हुन्छ नि, त्यो दाउले काट्नुभन्दा अनि च्याप कटर दिने यस्ता कुराहरू होइन। अनि त्यो हाते ट्र्याक्टरहरू दिने यस्ता खालका कुराहरू पनि उत्पादन लागत घटाउने कुरा गरेको छ। बाँझो जमिनमा खेती गऱ्यो भने त्यो बाँझो जमिन खेती प्रवर्धनको लागि पनि कार्यक्रम राखेको छ। र अर्को महत्त्वपूर्ण पाटो के छ भने युवालाई व्यवसायी बन्छु भने युवा लक्षित कार्यक्रम छ भने सकभर चाहिँ युवाले म व्यवसायिक कृषक बन्छु भन्यो भने त्यो कार्यक्रम पनि राखेको छ। तर हाम्रो के भएको छ भन्नु भने मानसिकताको सबभन्दा ठुलो समस्या। अघि भन्नुभयो नि, यता केरा राख्यो यता 1 लाख राख्यो भने केरै टिप्छ भने जस्तै जति तपाईँको उद्यमी बन भने पैसा दियो भने पनि उसले चाहिँ त्यो 5-5 हजारको जागिर खाने। हामी कस्ता भयो भने पढ्दाखेरि जागिर खाने भनेर पढ्यौँ कि पढ्दाखेरि नि जागिर खाने भनेर पढेपछि उद्यमी बन्ने व्यवसायी बन्ने दिमागमा आउँदै नआउने भयो। 5,000 महिनाको तलब छ, अनि त्यो फारम शुल्क 5,000 भन्यो भने 5,000 मान्छेको निवेदन दिन्छ कि त्यो खालको छ नि जागिर भनेको त्यस्तो खालको होइन। त्यो खालको मानसिकताले गर्दाखेरि म उद्यमी बन्छु, व्यवसायी बन्छु भन्ने खालको अलिकति सोच पनि परिवर्तन गर्न पनि यो जरुरी छ। अब यो सोच परिवर्तन गर्नको लागि त हामीले त्यो भएको कारणले गर्दाखेरि हरेक स्थानीय तहले पनि लगभग लगभग म त जहाँ पनि भन्छु, मान्छेको मेन्टल दिमाग परिवर्तन गर्ने खालका पनि केही तालिम राख्नुपर्छ कि तपाईँलाई धनी हुन मन छ कि छैन। एउटा धनी हुने पनि एक किसिमको त्यो भूत जगाउनु चाहिँ पर्दो रहेछ कि होइन। ठिकै त छ, दिनभरि क्यारम खेल्ने मान्छेलाई केही चाहिएकै छैन, घरमा गएर खाना दिएको छँदैछ, एक सरो लुगा लाउन पाएको छँदैछ, उसलाई त्यो केही छँदै छैन। भोलि अलिकति भविष्यको पनि केही चिन्ता लिने, म भोलिका दिन यहाँ पुग्छु भन्ने कल्पना गर्ने खालका पनि केही त्यस्तो खालको सोचमूलक तालिमहरू पनि मोटिभेसनल भनौँ न, त्यस्ता पनि कार्यक्रमहरू राख्नुपर्ने देखिन्छ। अनि अब अर्को यो जुन सरले भन्नुभएको थियो क्वारेन्टाइनको कुरोहरू, यो क्वारेन्टाइन अब प्रदेश सरकारको भित्र पर्दैन, सङ्घीय सरकारभित्र पर्छ। त्यही पनि हामीले हाम्रो त्यो केन्द्रीय लेभलका जुन मिटिङ हुन्छ, त्यो सङ्घ प्रदेशको जुन कोअर्डिनेसन मिटिङ हुन्छ, त्यो मिटिङमा यहाँबाट यस्तो माग छ भनेर त्यो मिटिङमा चाहिँ राखेर तिनको निर्णयसम्म चाहिँ हामी त्यो चाहिँ पहल गरौँ, त्यो चाहिँ मैले यहाँहरूलाई भने। तर प्रदेश सरकारले आफ्नो अधिकार क्षेत्रभित्र पर्दैन। अनि अहिले कार्यविधि जस्तो हुम्ला र सुर्खेतको बजेटको कुरा गर्नुभएको थियो, साना सिँचाइको हिसाबमा चाहिँ तपाईँले भनेको पनि सही हो, किनभने यहाँ पनि 5 लाख, सुर्खेतमा 5 लाख तिर्न मिल्न सक्छ, एउटा त्यो बाटो। अरू कुराहरूको गर्ने हो भने त लगभग लगभग के छ भने त्यो कार्यविधिमा जिल्लाको दर रेट भन्ने भन्छ, जिल्लाको दर रेट अनुसारले।
म त हेल्पडेस्कमा छु। नेट सेट गेट होला होइन। अब चाहिँ यहाँ हाल्नु नेट सेट गेट। फोटो खिचौँ, फोटो खिचौँ।
एकजना छुट्नु भयो यता।
को छुट्नु
म पनि टाढाकै हो नि। उहाँलाई यति हामी स्वागत गरिसकेको
ठिक छ नि?
हामी सुखारी सिमकोटी हुनेछौँ, समृद्ध सिमकोटी हुनेछौँ भन्ने हाम्रो मूल नारा पनि रहेको छ। त्यसै कारणले यो हामी एक अर्का बिचमा एक किसिमको एकदमै यसलाई के भन्ने, अब यो ऐतिहासिक हाम्रो भेटघाट र सम्बन्ध पनि रहनेछ। जस्तो कि काठमाडौँबाट आउनुभएको छ, पश्चिम धनगढी कैलालीबाट आदरणीय हाम्रो व्यक्तित्व हुनुहुन्छ, जसलाई हामीले संरक्षण गरेर पनि राख्नुपर्छ। त्यो बेलामा यो अवस्थामा हुम्ला जिल्लामा आएर आफ्नो जीवनको सकारात्मक परिवर्तनको लागि लागिरहनु भएको छ। अझै पनि यस्तो व्यक्तित्व भेटाउनु पनि हाम्रो लागि एकदमै सौभाग्यको कुरा नै हो। यो अचम्मको कुरा कहाँबाट भगवान्ले भेटाइदिनु भएको पनि हो। र यो भेटघाटले हामीलाई एकदमै ठुलै फलदायी र उपलब्धिमूलक पनि हुनेछ। हामी सानो भए पनि व्यापारी छौँ, ठुलो भए पनि उद्यमी छौँ र सानो भए पनि कृषक छौँ, ठुलो भए पनि कृषक नै छौँ। हामीले उत्पादन गरेको वस्तुलाई बजारमा ल्याउने, जब हामी कृषकै रहेनौँ भने व्यापारी कहाँबाट रहन्छ? रैथाने बालीलाई बजारीकरण गर्ने भने कृषकले उत्पादन नगरे व्यापारीले के बेच्ला र के किन्ला त? त्यस कारणले सबैभन्दा व्यापारको व्यवसायको मेरुदण्ड भनेको हामी कृषक हो। त्यसैमा पनि हामी महिला दिदीबहिनीहरू 80% लगभग खेतबारीमा काम गर्ने, घराइसी काम गर्ने हामी महिला दिदीबहिनी। हामी महिला दिदीबहिनीहरूले आधुनिक कृषिकरणको बारेमा बुझेर अनि हाम्रो खेतबारीमा कुन माटो सुहाउँदो छ, कुन बिउ रोप्नुपर्छ, परम्परामा कुन बिउ उत्पादन गरेका थियौँ हामीले त्यही बिउलाई फेरि उत्पादन गरेर गुणस्तर कसरी गर्ने भन्ने सबैभन्दा पहिला हामीहरूले बुझ्न जरुरी छ। हामीले उत्पादनै गऱ्यौँ भने तपाईँहरूसँग आज यो भेटघाट भएको यसरी एक किसिमको सौहार्द वातावरण बनेको कुनै पनि औचित्य रहँदैन। जब हामीले उत्पादन गर्न छोड्यौँ भनेपछि केही पनि अर्थ रहेन। हामीले उत्पादनलाई पहिलो नम्बरमा हामीले उत्पादनलाई जोड दिनुपर्छ। उत्पादनलाई जोड दिइसकेपछि गुणस्तरलाई जोड दिने हो, गुणस्तरलाई जोड दिइसकेपछि ग्रेडिङलाई जोड दिने हो, ग्रेडिङलाई जोड दिएपछि अनि बजार खोज्ने हो। उत्पादन छैन भने हामी अग्रबाट गएर टाउको गएर काठमाडौँ सिंहदरबारमा गएर हाम्रो बजार छैन, बजार छैन, के को लागि बजार? उत्पादन चाहियो, अनि मात्रै बाटो चाहियो।
धेरै उत्पादन गरिसकेको लागि भइसकेपछि लिनको लागि बाटो चाहियो। जस्तो खाद्य संस्थानसँग हामीले 2 आर्थिक वर्षमा सिमकोट गाउँपालिका र नेपाल खाद्य संस्थान व्यापार कम्पनी लिमिटेड थापाथलीसँग सम्झौता गऱ्यौँ। त्यो एमओयुमा हाम्रो भीम सरसँग सम्झौता गर्दाखेरि मलाई आँसु आएको थियो। मैले त्यही कुरा भनेको थिएँ, तपाईँहरूले हामीलाई, सरकारले हामीलाई अनुदान दिएको छ, बचाएको छ। त्यो सुगर र प्रेसर हामी खाँदा रहेछौँ, आखिरी हाम्रो रैथाने रैथाने भन्यौँ, हामीले यति पौष्टिक आहार गरेको खाद्यमा तपाईँहरूलाई पठाउँदैछौँ। पैसा त हामीले 43 लाख लियौँ, हामीले 1 क्विन्टल फापर बेचेर 10,000 पाएको सबभन्दा ठुलो मूल्य माने। 1 क्विन्टल चामल खाद्य संस्थानबाट ल्यायौँ 5,000 तिर्यौँ, 1 क्विन्टल बेचेर हामीले 2 क्विन्टल चामल ल्यायौँ। तर त्यसको भ्यालु भोल्युमको कुरा थिएन, भ्यालुको कुरा थियो। हामीले त्यो भ्यालु बुझ्दै बुझेनौँ। र यहाँ आइसकेपछि म पनि प्रत्येक वडामा जान्छु, हरेक महिना हाम्रो वडा अध्यक्षहरूसँग पनि हुन्छ, हाम्रो बानीलाई परिवर्तन गर्नु पर्यो। अब हामीले सकारात्मक सोचमा परिवर्तन ल्याउने अनि पैसा आउँछ। पैसा आउने रुख मात्रै हामीले रोज्ने होइन, पहिला पैसाको रुख रोप्नु पर्यो अनि मात्रै पैसा फल्ने होला। हाम्रो सोचमा परिवर्तन ल्याएन भने काहीँ पनि पैसा छैन। पैसाको थुप्रोमा गए पनि हामी त्यो पैसा बचाएर राख्न सक्दैनौँ। लक्ष्मी त चञ्चल भन्छन्, कसैको हातमा टिकेर बस्दैन, जमाएर कसैको हातमा पनि बस्दैन। जमाउनको लागि कमाउनु पर्यो, कमाउनको लागि सकारात्मक सोच गर्नु पर्यो, अनि मात्रै हामी सभ्य सुखी समृद्ध हुन्छ। त्यो समृद्ध हुनको लागि हामीमा सकारात्मक सोच आउनुपर्छ। अनि सरकारको नीति पनि सही नीति हुनु पर्यो। सरकारले नीति ल्याइदिन्छ, बजेट छैन। हामी पनि नीति बनाउने तहमा छौँ। स्थानीय सरकारको सबैभन्दा सानो अङ्ग भए पनि नीति बनाउने तहमा छौँ। नीति बनाउँदाखेरि प्रत्यक्ष कृषकलाई के फाइदा हुन्छ त्यो नीति बनाइदिनु। यो आर्थिक वर्षमा सिमकोट गाउँपालिकाले 2000 टन चिनो उत्पादन गर्नेछ भनेर एउटा नीति ल्याइदिउँला, एकदमै राम्रो नीति छ। तर हाम्रो उत्पादन खेतीयोग्य जमिन कति छ, कतिजनाले काम गर्नुहुन्छ, त्यसको लेखाजोखा गर्नु पर्यो, अनि मात्र हामीले नीति ल्याउने हो। नीति ल्याउन, कागजमा ल्याउन एकछिनको लागि सरकार एकदमै त्यो हुनलाई केही पनि ठुलो कुरा छैन। सत्य तथ्य गर्नु पर्यो, साँच्चीकै गर्नुपर्छ, अनि मात्रै नीति सही हुनुपर्छ। हामीले 8वटा वडामा 8वटा हाम्रो पकेट क्षेत्र बनाएको छौँ। जस्तो 8 नम्बरमा हाम्रो काउनी हुन्छ, 1 नम्बरमा मको बनाएका छौँ, 2 नम्बरमा हामीले कोदोको बनाएका थियौँ, 3 नम्बरमा सिमीको बनायौँ, 4 नम्बरमा हामीले ओखर बनायौँ, 5 नम्बरमा तरकारी बनायौँ, 6 नम्बर र 7 नम्बरमा ओखर बनायौँ। हामीले पकेट क्षेत्र बनायौँ। पकेट क्षेत्र बनाउँदै गर्दा 8वटा ब्लक हामीले बनायौँ। 8वटा ब्लकमा हामीले रैथाने बाली उत्पादन गर्दा हाम्रो 8वटा वडामा कम्तीमा 21 कि 22 लाख रुपियाँ हामीले कृषकलाई अनुदान दियौँ। एक रोपानी बराबर 2700 रुपियाँ पर्थ्यो, 2750। त्यति हुँदाहुँदै पनि उत्पादन हुँदैन, अब दिएर मात्रै हुने सम्भव कहाँ छ? यो 2700 एक वर्ष, हाम्रो बाली त 8 महिनामा पाक्छ। यो 2700 2 दिन काम गरेर ताक्न आइजान्छ भन्नुहुन्छ। त्यो उत्पादनको भ्यालु के? कसले काम गरिदिन्छ त्यहाँ? खेतीपाती कसले गरिदिने? 12 महिनामा हाम्रो एक बाली पाक्छ, हामी उत्पादन त गर्छौँ उवा 12 महिनामा एक बाली। 12 महिनामा एक बाली पाक्नलाई हाम्रो त्यहाँ मिहिनेत कति छ, परिश्रम कति छ, हाम्रो परिश्रमको मूल्य कहाँ छ? अघि सरले भन्नुभएको एकदमै राम्रो कुरा हो। हाम्रो परिश्रमको मूल्य कहाँ? हामी एउटा खेतमा 5 पटक गोड्छौँ महिलाहरू, एक रोपानी जग्गामा हामी 5 पटक गोड्छौँ। 5 पटकको ज्याला, एक दिन भानको लागि, एक दिन हली, 2 दिन टिप्न हाम्रो ज्याला कति? उत्पादन हामीसँग 50 केजी मात्रै हुन्छ। चिनोलाई बेच्दाखेरि 170 रुपियाँ बेच्छु, महँगो भयो भनेर हामी हाम्रै टाउकोमा हान्छौँ। किन्ने मान्छेले यति महँगो तपाईँको चिना चामल खाने, 8 महिनामा एक उत्पादन हुन्छ त त्यसको मूल्य के? अब महको कुरा गरौँ, हुम्लाको मह महँगो, हुम्लाको मह महँगो, उतातिरको सस्ता हुन्छ। 12 महिनामा मौरीले एकपल्ट मह बनाउँछ हाम्रो हुम्लामा। उतातिरको तपाईँहरूको चिनीमा लगानी छ, गुडमा भेलीमा छ, हाम्रो मौरीले त त्यो खाँदैन, शुद्ध फुल मात्रै खान्छ। 12 महिनामा उत्पादन हुने र 3 महिनामा उत्पादन हुने महमा त फरक होला त। उतातिरको केजीको 500 रुपियाँ पाउला, हाम्रो यहाँ केजीको 1800 छ। अनि हुम्लाको महँगोमा तपाईँहरू खाँदैन। त गुणस्तर कसले चेक गरिदिने? हामीले गुणस्तरको बारेमा पनि बुझाउन सक्नु पर्यो। गुणस्तरको बारेमा धेरै बुझाउन मानवीय व्यवहार परिवर्तन गर्न फेरि गाह्रो छ। हाम्रो दिमागमा छाप त्यही छ कि जे सस्तो त्यही ठिक। त्यस कारणले पनि हाम्रो जति उत्पादन छ, हाम्रो उत्पादनको भ्यालु नभएको कारण त्यो। एक त हामीसँग उत्पादन धेरै छैन, भएको उत्पादनमा पनि भ्यालु छैन। अब भ्यालु बुझाउन्जेलसम्म त्यो सामान सकिहाल्छ, अर्को मान्छेले कम्पिटिसनको बजार छ, प्रविधिको जमाना छ, अर्को उत्पादन गरिहाल्छ, अनि हाम्रो त्यो पनि भ्यालुलेस भएर जान्छ। अब पहिला पहिला हाम्रो लियो कति बिक्री हुन्थ्यो त्यहाँ? रातो काम्रो लियो हाम्रो 20,000मा बिक्री हुन्थ्यो। हाम्रो परिश्रम र मिहिनेत 30 दिन लाग्छ एउटा लिउ बनाउनु, एउटा काम्रो बनाउनु। अहिले कार्पेट यहीँ आएको कारणले त्यो हाम्रो लिउ कसले किनिदिने हो? लिउ र कार्पेटमा त भ्यालु धेरै छ। रातो काम्रो र एउटा सलको पस्मिना सलको 2500 3000 पर्छ भने काठमाडौँमा त पस्मिना सलको भ्यालु छ त हाम्रो रातो काम्लो कसले ओढ्ने हो? यहाँ 25,000 पर्छ। त्यो भ्यालु पनि हामीले बुझाउन सकेनौँ। हाम्रो आफ्नो परम्परागतको मौलिकतालाई हामीले बुझाउन पनि सकेनौँ। हाम्रो त्यति भ्यालु पनि भएन, त्यो स्थानमा हामी पनि पुग्न सकेनौँ। जस्तो अहिले जुम्लाको स्याउ बिक्री हुनमा जुम्लीहरू धेरै पहिला विकसित भएका उनीहरूका फर्म पहिल्यैदेखि छन्, गर्नुपर्छ भन्ने धेरै अग्र स्थानमा छन्। तर त्यो स्याउ बेच्नको लागि पनि संसददेखि लिएर गल्लीमा ज्ञानेन्द्र शाहीले प्रचार प्रसार गरेका थिए। त्यो हुम्लाको महको बारेमा कसले गरिदिने? हाम्रो यहाँको खामुको तेलको बारेमा कसले त्यहाँ विज्ञापन गरिदिने? सबैभन्दा ठुलो कुरो विज्ञापन हो। हामीले एउटा चिनो, काउनो, कोदो र फापरको नेपाल खाद्य संस्था लिमिटेड व्यापार कम्पनीसँग सम्झौता गर्दा बित्तिकै हुम्ला चिनिएको। हुम्ला नभनेर जुम्ला हुन्थ्यो। हुम्ला कि जुम्ला? जुम्ला हु भन्ने शब्द अगाडि आउँथ्यो। यतिको कारणले पनि हुम्ला चिनिएको छ अहिले। अब हुम्ला धेरै तपाईँहरू जस्तो व्यक्तिसँग समन्वय गरेर सहकार्य गरेर अब हुम्ला अगाडि सर्छ कि हुम्ला चिनिन्छ कि भन्ने आशा पनि हो र चिनिनु पनि पर्छ। अहिलेको जमानामा बाटो धेरै हदसम्म नभए पनि केही हदसम्म हामी हुम्ली गाडीको रोडमा पहुँचमा पुगेका छौँ। धेरै त छैन, त्यति धेरै सहजता नभए पनि पहिलाको जस्तो असहजता छैन, अलि सजिलो पनि छ। त्यस कारणले हामी सम्पूर्ण गर्ने व्यक्ति मात्रै आएका छौँ यहाँ। समाजलाई परिवर्तन गर्न आएका, आफू परिवर्तन हुन आएका र देशलाई परिवर्तन गर्न चाहने र सक्ने व्यक्तिहरू यहाँ जमघट छ। हामीले नगरे कसैले पनि गरिदिँदैन, गर्ने हामीले नै हो। र आजदेखि नगरे पनि कहिलेदेखि हुँदैन, गर्ने पनि आजदेखि हो, गर्ने पनि हामीले नै हो। हामीले त्यो सोच लिएर अगाडि बढ्नुपर्छ, हामीले गर्नुपर्छ र गराउनु पनि पर्छ। गर्नु मात्रै ठुलो कुरा होइन, गराउनु ठुलो कुरा हो। गरेर व्यक्ति आफू मात्रै अगाडि बढ्छ, गराउँदाखेरि सबै अगाडि बढ्छ। त्यस कारणले माछा मार्ने जाल दिनुभन्दा अहिले म स्थानीय तहको एउटा निर्णय तहमा भएको कारणले माग्ने प्रविधिको धेरै चलन छ। दिन त कसैलाई धेरै हामी सक्दैनौँ। मैले भन्छु माछा मार्ने तपाईँहरूलाई जाल दिनुभन्दा हामीले माछा मार्ने सिप सिकाइदिने। जाल दिए त च्याती जाला फाटी जाला, सिप सिक्यो भने तपाईँहरूलाई सधैँभरिको लागि हुन्छ र अरूलाई पनि सिकाउनुहुन्छ। उस्तै पढ्यो भने पुस्ता हस्तान्तरणमा सिपको प्रयोग हुन्छ। हिजो आमाले बुन्न सिकाएको लिउ आज छोरीले सिकाएको छ, भोलि बुहारीले सिक्ने हो, पुस्ता हस्तान्तरण पनि गर्ने हो। दिएको चिज त दिएको हो, मतलब हुँदैन, गएर जान्छ, फाट्छ, कुहिन्छ, च्यातिन्छ, त्यसको कुनै भ्यालु पनि हुँदैन। हामीले सिकाउने यही नै हो र गर्नु पनि यही पर्छ। दिन पनि सधैँभरि कसैले दिएर साध्य पनि हुँदैन, दिएको वस्तुको मूल्य पनि हुँदैन, भ्यालु पनि हुँदैन। निःशुल्क पाएको हुन्छ, त्यसमा लगानी पनि छैन, मिहिनेत छैन, आफ्नो केही पनि छैन, माया पनि लाग्दैन। दिन त दिनु पनि पर्छ। स्थापित गर्नलाई नेपाल सरकार, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले कोही व्यक्तिलाई, कसैलाई, संस्थालाई स्थापित गर्नको लागि केही न केही जड हालिदिनुपर्छ। तर सधैँभरि त्यो दिएर पनि साध्य हुँदैन। जड लगाउनको लागि केही चाहिन्छ, केही चाहिनको लागि सरकारले गर्नै पर्छ। जस्तै अहिले हाम्रो कर्णाली प्रदेश सरकारले रैथाने अर्ग्यानिक प्रदेश भनेको छ। खै मलमा सब्सिडी पनि हाम्रो खासै हामी युरिया मल प्रयोग गर्दै गर्दैनौँ, भए पनि यता बिउमा सब्सिडी पनि अहिलेसम्म हाम्रो गाउँपालिकामा प्रदेश सरकारबाट आएको कार्यक्रम पनि छैन। अब कृषि कार्यालय ध्यान केन्द्रमा, ज्ञान केन्द्रमा कतिको त्यो बजेट छ त्यो हामीसँग समन्वय पनि छैन, त्यो भएको कामको अनुगमन पनि छैन, मूल्याङ्कन पनि छैन, त्यसको प्रतिफल के हो त्यो पनि हामीलाई थाहा छैन। हामी त प्रत्यक्ष स्थानीय सरकारका प्रत्येक व्यक्तिको घर दैलोमा जाने सरकारको प्रतिनिधि हो। प्रत्येक व्यक्तिले के गरेको छ, कहाँनिर कसले लिएको छ, कसले फाइदा छ, कसलाई बेफाइदा छ भने प्रत्येक कुरा हामीहरूलाई थाहा छ। तर दिँदै गर्दा प्रदेश सरकारले पनि त्यसको निगरानी पनि गर्नुपर्छ, अनुगमनमा अलिक कडाइ गर्नुपर्छ, कार्यान्वयन पक्ष अहिले सही तरिकाले सही ढङ्गले गर्नुपर्छ। अनि मात्रै देशको अलिकति अर्थतन्त्र र व्यक्तिको अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ होला। नत्र भइगयो दिन्छ यस्तै हो, तिनवटा सरकार छ, कसैको सङ्घीय सरकारसँग पहुँच्छ, कसैको प्रदेश सरकारसँग पहुँच्छ, कसैको स्थानीय सरकारसँग पहुँच्छ, मेरै दलका नेता हुन् भइहाल्ला दिइहाल्ला भन्ने हामी कोही कसैको ओगटी लाग्नेवाला पनि छैन, हामी माथि उठ्नेवाला पनि छैनौँ। त्यो सोचबाट हामी टाढा रह्यौँ भने हामी सबैको भविष्य छ। त्यसैमा पनि हामी हुम्लीहरूको भर्खर भर्खर भविष्य कोरिन लागेको छ, बाटो जोडिँदाखेरि हुम्लीहरूको भविष्य कोरिन लागेको छ। यतिखेर हामी अल्छी भएर बस्यो, गरेनौँ, अर्काको भर पऱ्यो भने हाम्रो भविष्य झन् कोरिन लागेको मेटिनेछ। पेन्सिलले कोरेको भविष्य इरेजरले मेटिनेछ। त्यसैले हाम्रो भविष्य पेन्सिलले नकोरेर पर्मानेन्ट मार्करले कोर्ने एउटा मार्गदर्शक आजको कार्यक्रमले पनि मार्गनिर्देशन दिएको छ, त्यसमा हामी लाग्नुपर्छ भन्दै बिहानदेखि यहाँहरू बस्नुभएको छ।
नमस्ते, म त हुम्लातिर छु कि।
एकदमै यो हलमा खुम्चिएर बस्नुभएको छ। बसाइको अवस्था, खानपिनको अवस्था, केही समस्या तपाईँहरूलाई गाह्रो होला, यसको लागि हामी हुम्ला जिल्ला र सिमकोट गाउँपालिकाको तर्फबाट कुनै समस्या बाधा अप्ठ्यारो भए यहाँहरूसँग माफी चाहन्छु र तपाईँहरूको बसाइ सुखद होस्। यात्रा पनि एकदमै कठिन यात्रा गरेर गाडीको यात्रामा आउनुभएको छ, जाँदाखेरिको यात्रा पनि तपाईँहरूको शुभ रहोस्, सफल होस् र हाम्रो यो कार्यशाला गोष्ठी पनि यसरी साथ दिएर दिनभरि तपाईँहरूको अमूल्य समय दिएर गरेको कार्यशाला गोष्ठीको पनि केही न केही उपलब्धिमूलक होस् र सबैको सकारात्मक सोच जाओस् भन्दै यहाँ उपस्थितलाई पुनः हाम्रो जिल्लामा स्वागत गर्दै मेरो भनाइ पनि अन्त गर्दै कार्यशाला गोष्ठी अन्त्य भएको जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्छु।
ओहो, सम्झ्यो फेरि बाटो याद आयो। प्रणाली त यस्ता छ, बाटो उता भने कति।
धन्यवाद।
भण्डारी, म सिमीकोट गाउँपालिकाको अध्यक्ष र यो सिमीकोट गाउँपालिकामा गेरेप परियोजना जुन लागू भएको, जुन यो परियोजनाको अवधि, समग्र परियोजनाको अवधिको हिसाबले 5 वर्षको भए पनि सिमीकोट गाउँपालिकामा लागू भएको 2 वर्ष भयो र 2 वर्षभित्र पनि र हामीले जुन कार्यान्वयनको निम्ति 1 वर्ष मात्र हाम्रो निम्ति यो कार्यान्वयन भयो र यस अवधिभित्र हामीले सिमीकोट गाउँपालिकाभित्र रैथाने बालीको हामीले 800 रोपनीमा हामीले रैथाने बालीको हामीले उत्पादन गर्नको निम्ति हामी सफल भयौँ र त्यसै गरेर हामीले 8 वडामा एक एकजना नर्सरी नाइकेहरूको पनि हामीले उत्पादन गर्न सफल भएका छौँ र त्यसै त्यो नर्सरी उत्पादन, नाइके उत्पादन र बगैँचाहरूको काटछाँट पनि गऱ्यौँ र त्यो सँगै अर्को हामीले यो फलफुल प्रशोधनको निम्ति हामीले डायरहरू, अगुवा किसानहरूको निम्ति डायर र काम बोझ कम गर्नका लागि थ्रेसर मेसिन पनि हामीले के अरे वितरण गर्ने 8 वडामा त्यो रहेको छ। र अर्को कुरा यो नर्सरी उत्पादनले गर्दाखेरि अहिले हामी सिमीकोट गाउँपालिका फलफुल उत्पादनमा हामी एक किसिमको हामी आत्मनिर्भर पनि भएका छौँ। र अर्को मूल कुरा यो रैथाने बालीमा पनि हामी हुन त हामीले विगत एक वर्ष अगाडिदेखि पनि हामीले रैथाने बालीमा हामीले सानो रूपमा बजारीकरणको हामीले प्रयास गरेका थियौँ र यो जुन यो गेरेप परियोजना आइसकेपछि जुन यो आर्थिक वर्ष 80-81मा हामीले यो के अरे नेपाल खाद्य संस्थानबाट आजको मितिसम्म हामीले 52 लाख रुपियाँ हामीले किसानको हामीले खातामा लिन हामी सफल भएका छौँ। र गेरेप परियोजनाको जुन यो जुन पहिलो चरणको जुन यो अन्तिम वर्ष भएको छ र अब दोस्रो जुन परियोजना लागू हुँदाखेरि अब मूलत के हो भन्दाखेरि जुन नेपालको संविधानमा पनि जुन एउटा के अरे समाजवाद उन्मुख जुन को समाजवाद उन्मुख राज्यको जुन परिकल्पना गरेको छ, त्यो समाजवाद भनेको के हो भन्दाखेरि हामीले जब उत्पादनमा हामीले बढाउन सक्यौँ, उत्पादनमा आत्मनिर्भर भयौँ भन्ने मात्र हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। त्यसैले अब यहाँको रैथाने बाली, यहाँको फलफुलहरूलाई उत्पादन गर्नको निम्ति त्यसमा हामीले लगानी गर्ने र किसानलाई हामी कृषि प्रधान देश भनेका छौँ र किसानलाई एउटा सम्मानजनक ढङ्गले उत्पादन गर्नको निम्ति प्रेरणा दिन सक्यौँ भनेदेखि नै यो परियोजनाको जुन लक्ष्य उद्देश्य पुरा हुन्छ भन्ने मैले आशा विश्वास लगेको छु।